यो भिडियो हेऱ्यो भने चाहिँ तिमीहरूलाई पक्का भन्न सक्छु मैले 2 मार्क्सको क्वेसन चाहिँ सबै मिल्छ है त। जोसुकै टपरलाई सोध्नु, 2 मार्क्सको क्वेसन मात्रै मैले राम्ररी जानेको भए मैले खतरा गर्थेँ भन्ने मान्छेहरू धेरै हुनु। नमस्कार सबैजनालाई, मास्टर दाजु युट्युब च्यानलमा स्वागत छ। र आजको यस भिडियोमा चाहिँ हामीले लिएर आएका छौँ बिजनेस कम्युनिकेसन, जुन हाम्रो बिबिए थर्ड सेमेस्टरमा छ टियुको, त्यसको बारेमा चाहिँ हामीले अब एक्जामको लागि इम्पोर्टेन्ट क्वेसन्सहरू चाहिँ लिएर आएका छौँ है त। अनि त्यहाँ चाहिँ हामीले हरेक च्याप्टरको लागि 2 मार्क्सको लागि इम्पोर्टेन्ट के हुन्छ अनि 5 र 10 मार्क्सको लागि इम्पोर्टेन्ट के हुन्छ भनेर लिएर आएका छौँ होइन। राम्ररी लास्टसम्म हेर्नु होला, लास्टसम्म हेऱ्यो भने चाहिँ फाइदा पक्कै पनि हुन्छ। 2 मार्क्सको लागि चाहिँ एकदमै नै इम्पोर्टेन्ट छ यो भिडियो, किनभने 2 मार्क्सको क्वेसनले नै हो बिगार्ने एक्जाम भनेको। हरेक जसलाई सुकै सोध्नु होइन, जोसुकै टपरलाई सोध्नु, 2 मार्क्सको क्वेसन मात्रै मैले राम्ररी जानेको भए मैले खतरा गर्थेँ भन्ने मान्छेहरू धेरै हुनुहुन्छ होइन। त्यो भएको भएर चाहिँ हामीले त्यसमा अलिकति बढी जोड लगाएर चाहिँ हामी आएका छौँ र हामीले चाहिँ सुरु गर्छौँ अब बिना कुनै ढिलाइका साथ होइन। र सुरुमा चाहिँ हाम्रो च्याप्टर 1 छ, the communication process. सबभन्दा सुरुमा डिस्क्लेमर दिन चाहन्छु, कुनै पनि क्वेसन स्किप नगर्नु होला। आउँछ भने त स्किप गर्दा भयो अफकोर्स, तर आए पनि जस्ट त्यो क्वेसनलाई चाहिँ फेरि एकचोटि रिभिजन भए नि हुन्छ। सो त्यो भएको भएर स्किप चाहिँ नगर्नु होला। अनि अर्को भनेको चाहिँ बरु स्पिड अलिकति कम भयो भने स्पिडलाई बढाएर हेर्दाखेरि फरक परेन, तर स्किप चाहिँ नगर्नु होला भन्ने मेरो सजेसन है त, स्ट्रङ सजेसन है त यो चाहिँ। अब हामी सुरु गर्छौँ च्याप्टर 1बाट the communication process है त। अनि कम्युनिकेसन प्रोसेसमा important questions for 2 marks के के छ त भनेर है त। डिफाइन कम्युनिकेसन, कम्युनिकेसन भनेको के हो भने डिफाइन गर्नु पऱ्यो। त्यो भनेको के हो त भन्दाखेरि दुईजना बिचको इन्टरेक्सन अथवा कुनै पनि तरिकाले चाहिँ हामीले एउटा मेसेज चाहिँ एउटा सेन्डरबाट चाहिँ रिसिभरसम्म पुऱ्याउनेलाई चाहिँ कम्युनिकेसन भन्छ भनेर भने बुझिहाल्यो है त। अनि what is mean by communication process भनेको के हो, सेन्डरबाट सेन्डरले मेसेजलाई इन्कोड गर्छ, अनि त्यसपछि एउटा मिडियमको मार्फतबाट जान्छ रिसिभरकोमा, रिसिभरले डिकोड गर्छ अनि त्यसले फिडब्याक दिन्छ। हो, यो चाहिँ कम्युनिकेसन प्रोसेस हो है त। सर र भनिदिइहालेँ मैले। अनि list any 4 elements of the communication process, सेन्डरहरू भयो, सेन्डर भयो, रिसिभर भयो, एन्कोडिङ भयो, डिकोडिङ भयो, अनि जुन नोइज भयो, नोइज पनि एलिमेन्ट्स नै हो होइन। सो यिनीहरू भयो है त। अनि what is encoding, encoding भनेको अब कम्युनिकेटर जो छ, अब त्यो के अरे सेन्डर जो छ, सेन्डरले चाहिँ के मिनिङ राखेर चाहिँ त्यो कुरा चाहिँ कम्युनिकेट गर्न खोजेको, त्यो कुरालाई चाहिँ एन्कोडिङ भन्छ होइन। अब मैले चिठी लेखेर भाषामा कुनै भाषामा लेखेँ भने त्यो भाषा लेख्नुको लागि चाहिँ मलाई इन्कोडिङ भनेर भन्छ होइन। अब त्यही कुरा अर्को मान्छेले नि बुझ्यो भने चाहिँ त्यो एन्कोडिङ सफल भयो होइन, एन्कोडिङ र डिकोडिङ सफल भयो। त्यो कुरा चाहिँ अर्को मान्छेले अर्कै तरिकाले बुझ्यो भने चाहिँ त्यो एन्कोडिङ चाहिँ सफल भएन भने जस्तो कुरा हो है त। सो डिकोडिङ पनि बुझिहाल्नु भयो यति भनेपछि। फिडब्याक भनेको चाहिँ अब जो रिसिभर छ, रिसिभरले चाहिँ अब फिडब्याक दिने कि कम्युनिकेसन कस्तो भयो अथवा के भयो अनि क्वेसन गर्ने होइन, हो त्यो कुरालाई चाहिँ फिडब्याक भन्छ है त। अर्को भनेको नोइज, नोइज भनेको डिस्टर्बेन्सेस। अब फोन कल गरिरहेको छ भने बिचमा अब टावर टिपेन यताउता भयो भने नोइज हुन्छ। अनि हामी दुईजना मान्छे एक आपसमा कुरा गरिरहेको छ अनि साइडबाट एउटा ट्रेन अथवा हुन्छ नि अलिकति लाउड आवाज हुने वस्तु चाहिँ गयो भने त्यो पनि नोइज भयो होइन। अनि अर्को भनेको हामी बाइकमा बस्दाखेरि अगाडिको मान्छेले बोलेको पछाडि मान्छे सुन्दैन नि, त्यो केले गर्दाखेरि हो त भन्दाखेरि हावाले गर्दाखेरि हो, हावा पनि त्यो केसमा नोइज भयो। हो, जुन कुराले चाहिँ कम्युनिकेसनमा बाधा पुऱ्याउँछ त्यो चाहिँ नोइज भयो, सिम्पल है त। अर्को भनेको 3 main methods of communication, अब त्यो त थाहा भइहाल्यो होइन, इन्टरप्रेटिभ, अनि अर्को के थियो, अर्को इन्टरप्रेटिभ अनि इन्टरपर्सनल, अनि अर्को एउटा पनि के थियो होइन, हो त्योवाला हो, त्योवाला हेर्नु होला है त। अर्को भनेको भर्बल कम्युनिकेसन भनेको के हो भन्दाखेरि ल्याङ्ग्वेज युज गर्नेलाई चाहिँ भर्बल कम्युनिकेसन भन्छ। त्यो रिटर्नमा पनि लेख्दाखेरि ल्याङ्ग्वेज लेखिन्छ। अनि अर्को भनेको ओरल, ओरल भनेको बोल्दाखेरि नि ल्याङ्ग्वेजले बोल्ने होइन, त्यो भएको भएर भर्बल भनेको चाहिँ रिटर्न र ओरल हुन्छ। अनि त्यहाँ what are the 2 types of verbal communication, त्यही रिटर्न र ओरल भइहाल्यो होइन। अनि अर्को भनेको रिटर्न कम्युनिकेसन डिफाइन गर भनेको छ, जहाँ चाहिँ हामीले ल्याङ्ग्वेजलाई लेख्छौँ, लेखेर चाहिँ कन्भे गर्छौँ मेसेज भन्छ, त्यसलाई चाहिँ रिटर्न कम्युनिकेसन भन्छ। यसको एडभान्टेजेस के हुन्छ त भन्दाखेरि फर्मल डकुमेन्ट्सहरूमा युज हुन्छ अनि लङ लास्टिङ हुन्छ, रेकर्डहरू राख्न सजिलो हुन्छ होइन, किनभने लेखेर आएको कुरा मेटिँदैन। पछि हामीले बोलेको कुरा त मैले अहिले बोलेँ, अब यो रेकर्ड गरिरहेको छ र सुन्न पाइन्छ पछि पनि होइन, तर यो रेकर्ड गरेको छैन भने त कसैले सुन्न पाउँदैन नि त, फेरि पछि प्रुफ चाहियो भने त भेटिँदैन नि त। सो त्यो भएको भएर चाहिँ त्यो चाहिँ एउटा एडभान्टेज भयो त रिटर्न कम्युनिकेसनको। अनि डिसएडभान्टेज भनेको चाहिँ अब लामो समय लाग्छ लेख्नलाई भन्ने कुरा भयो। अनि अर्को इन्टरप्रेट गर्ने मान्छेले के इन्टरप्रेट गर्छ, अब त्यहाँ हुन्छ नि उसले लेखेको एउटा हिसाबले लेख्यो होला, अर्को मान्छेले अर्कै हिसाबले इन्टरप्रेट गर्दैन होला। हाम्रो मेसेन्जर टेक्स्टमा हुन्छ नि, टेक्स्टहरूमा इन्स्टामा अथवा कतैतिर टेक्स्ट गर्दाखेरि मैले एउटा मिनिङ राखेर लेखेको हुन्छु, अर्को मान्छेले बुझ्ने बेलामा अर्कै मिनिङ राखेर बुझिदिन्छ होइन। सो त्यो कुराहरू चाहिँ हुँदैन भन्ने कुरा चाहिँ रिटर्न कम्युनिकेसनमा भयो है त। अर्को भनेको ओरल कम्युनिकेसन भनेको के हो भनेको छ, त्यो त थाहा भइहाल्यो, स्पोकन ल्याङ्ग्वेजले गर्ने कम्युनिकेसन। अनि असिस्ट चाहिँ त्यसले केले गर्छ भन्दाखेरि बडी ल्याङ्ग्वेजहरूले असिस्ट गर्छ। लाइक मैले अब बोल्दाखेरि हातहरू हल्लाइरहेको छु, यताउता हल्लाइरहेको छु भने त्यो पनि बडी ल्याङ्ग्वेज भयो। अर्को भनेको मेरो पिचहरूले नि अफेक्ट गर्छ। लाइक मैले अब रिसाएर भनेको छु भने मेरो अलिकति टोन त्यस्तै खालको हुन्छ, खुसी भएर भनिरहेको छु, अलिकति सफ्ट भएर भनिरहेको छु भने त्यस्तै खालको हुन्छ होइन। सो त्यो भयो। अर्को भनेको हाम्रो list any two advantage of oral communication। अब त्यो अघि हामीले रिटन कम्युनिकेसनको लेखे जस्तै ओरल कम्युनिकेसनको लेख्नु पऱ्यो होइन। अब स्पोन्टेनियस हुन्छ, भर्खरै बोलेको कुरा उसले सुनिहाल्छ होइन, त्यो स्पोन्टेनियस भयो। अनि अर्को एडभान्टेज के हुन्छ भन्दाखेरि नन भर्बल क्युजहरू भएको कारणले चाहिँ अलिकति बुझ्नमा कठिनाइ हुँदैन भनौँ होइन, किनभने मैले यो टोनमा यो पिचमा यसरी बडी ल्याङ्ग्वेज राम्रो छ, खुसी छु भने त्योमा अर्को बुझ्ने मान्छेले पनि ए यसले खुसी भएर भने है भनेर बुझ्छ, तर रिटनको केसमा त्यस्तो हुँदैन थियो। सो त्यो भएको भएर चाहिँ त्यो चाहिँ एडभान्टेज भयो है त ओरल कम्युनिकेसन। यस्तै गरी डिसएडभान्टेज लेख्न सकिहालिन्छ, त्यसमा मैले केही बोल्दिनँ, अब यति भनिसकेपछि यतिको त लेख्न सक्नु पऱ्यो है त। अर्को भनेको नन भर्बल कम्युनिकेसन, त्यो भनेको अब नन भर्बल क्युजहरू हुन्छ नि, ह्याप्टिक्स, प्रोक्सेमिक्स अनि अरू के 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 हुन्छ हो तिनीहरू भयो होइन। अनि four example of non verbal communication example दिन सकिहालिन्छ होइन। अनि भिजुअल कम्युनिकेसन भनेको चाहिँ हेरेर गरिने कम्युनिकेसन, लाइक हामीले टिभीलाई हेर्छौँ, टिभीले हामीलाई केही कुरा कम्युनिकेट गर्छ, त्यो भयो होइन। अनि four forms of visual communication सकिहालिन्छ लेख्नलाई होइन। अनि स्टेजेस अफ राइटिङ प्रोसेसेस, अब राइटिङ प्रोसेसमा के हुन्छ, सुरुमा के लेख्ने भनेर सोच्नु पऱ्यो होइन, त्यसपछि ड्राफ्टहरू बनाउनु पऱ्यो, अनि त्यसपछि ड्राफ्टलाई अब राम्ररी एडिटहरू गरेर राम्रो बनाउनु पऱ्यो होइन। अनि राम्रो बनाउँदाखेरि अब प्याराग्राफको कोहेरेन्सहरू मिलाउनु पऱ्यो, प्याराग्राफमा अलिकति हुन्छ नि टाइटल सेन्टेन्सहरू राम्रो लेख्नु पऱ्यो, टपिकहरू राम्रो लेख्नु पऱ्यो। अनि त्यसपछि अर्को भनेको के हुन्छ त, लास्टमा गएर चाहिँ प्रुफ रिडिङहरू गर्नु पऱ्यो होइन, अनि क्रस चेकहरू गर्नु पऱ्यो, अनि त्यही तिनीहरू कुरा लेख्ने हो होइन। स्टेजेस लेख्नलाई यो हाम्रो च्याप्टर 5मा छ। च्याप्टर 5 चाहिँ राम्ररी अहिले पछि आउँछ नै, राइटिङ प्रोसेसमा के हो भनेर आउँछ होइन। सो त्यो कुरा हेरेपछि थाहा भइहाल्छ है त। What is collaborative writing सकिहाल्छ यो लेख्न होइन। अनि mention any four guidelines for successful team work। अब टिमवर्कको लागि के के चाहिन्छ त गाइडलाइन भन्ने कुरा भइहाल्यो होइन। अनेस्टी, इन्टेग्रिटी, यस्तै यस्तै जे पायो जे पायो कुरा, अब जे पायो त नभनौँ, चाहिने चाहिने कुरै हो, तर पनि यो सिम्पल सिम्पल कुरा लेख्ने, यसमा खासै केही दिमाग घुमाउनु पर्दैन है त। अनि three basic modes of communication भइहाल्यो होइन। अनि four barriers of communication। अब ब्यारियर्समा के हुन्छ त, फिजिकल ब्यारियर हुनसक्छ होइन, अनि सिमेन्टिक ब्यारियर भनेको चाहिँ ल्याङ्ग्वेज ब्यारियरहरू हुनसक्छ होइन। हो त्यस्तै त्यस्तै खालको ब्यारियरहरू चाहिँ लेख्नु पऱ्यो है त। अनि अर्को भनेको हाम्रो 5 र 10 मार्क्सको लागि इम्पोर्टेन्ट। अब मैले 5/10 मार्क्स लेखेको छु। यो भनेको यिनीहरू क्वेसनहरू चाहिँ कि त 5 मार्क्सको लागि आउँछ कि त 10 मार्क्सको लागि आउँछ, त्यो दुइटैमा आउन सक्छ। त्यो भएको भएर चाहिँ यसमा कुनै छुट्याएर चाहिँ राखेको छैन है त। अनि कम्युनिकेसन प्रोसेस डिटेलमा एक्सप्लेन गर्ने, ब्रिफमा भन्यो भने चाहिँ 5 मार्क्सको लागि हुन्छ होइन, लाइक अलिअलि अलिअलि एक्सप्लेन गर्ने। अनि डिटेलमा भन्यो भने चाहिँ हामीले फिगर बनाएर सबैलाई अलिकति राम्ररी लामो पारेर एक्सप्लेन गर्नु पऱ्यो होइन, त्यही भइहाल्यो है त। अर्को भनेको disadvantage advantage of written or oral communication। अब 5 मार्क्सको लागि सोध्यो भने चाहिँ write any advantage of oral communication भन्न सक्छ होइन। अनि 10 मार्क्सको लागि सोध्यो भने दुइटै एडभान्टेज र डिसएडभान्टेज दुइटै भन्न सक्छ। सो यिनीहरू चाहिँ भयो है त। सो यिनीहरू यति जान्यो भने चाहिँ यो 2 मार्क्सको लागि के 10 मार्क्सको लागि चाहिँ इम्पोर्टेन्ट हुनसक्छ है त। अर्को भनेको ब्यारियर्स अफ कम्युनिकेसन, यो एकदमै धेरै इम्पोर्टेन्ट, यो आउन सक्ने प्रोभाबिलिटी एकदम धेरै छ। सो यो चाहिँ राम्ररी हेरेर जानु होइन। अनि ways to minimize the barriers, अब यो दुइटा चाहिँ एकैचोटि सोध्न सक्छ है 10 मार्क्समा। यो 5 मार्क्समा यो इन्डिभिजुअल सोध्न पनि सक्छ अथवा यो कम्बाइन गरेर 10 मार्क्समा सोध्न पनि सक्छ है त। सो ब्यारियर मिनिमाइज गर्नलाई के गर्न सकिन्छ त भन्दाखेरि अब फिजिकल ब्यारियर मिनिमाइज गर्नलाई के होला होइन, सिमेन्टिक ब्यारियर मिनिमाइज गर्नको लागि जार्गनहरू युज नगर्ने, अब गाह्रो वर्डहरू युज नगर्ने, अनि अलिकति सेन्टेन्सहरू राम्ररी कम्प्लिट गर्ने, यस्तो टाइपको भयो भने होइन, यस्तै यस्तै कुराहरू लेख्ने हो होइन। अर्को भनेको थ्री मोड्स अफ कम्युनिकेसन, यो त अघिदेखि यही भन्या भने छ होइन, थ्री मोड्स भनेको के हो भनेर थाहा भइहाल्यो होइन। यसलाई अब 5 मार्क्सको लागि नै सोध्छ होला मोस्ट प्रोभाब्ली, अनि 10को लागि सोध्यो भने चाहिँ अलिकति लामो प्लस फिगरहरू बनाइदिनु पऱ्यो, त्यति हो। अनि गाइडलाइन्स फर इफेक्टिभ कम्युनिकेसन, यो त बुकमा छँदैछ, यो लेख्दा भइहाल्यो होइन। ओरलमा अब राम्ररी बोल्ने, बडी ल्याङ्ग्वेजको युज राम्ररी गर्ने यताउति भयो भने रिटर्नमा चाहिँ जार्गनको युज नगर्ने। जार्गन भनेको चाहिँ जार्गन्स, JARGONS, jargons भनेको चाहिँ गाह्रो शब्दहरू होइन, तिनीहरू चाहिँ धेरै जसो प्रयोग गरेन भने चाहिँ बुझ्ने मान्छेले राम्ररी बुझ्छ भन्ने कुरा भयो त। अनि अर्को भनेको describe collaborative writing process in brief or detail, यो बुकमा छँदैछ। कोलाबोरेटिभ राइटिङ प्रोसेस भनेको के हो होइन, अघि मैले भनिहालेँ। अनि त्यसलाई ब्रिफमा भनेको छ भने 5 मार्क्सको लागि सोध्छ, अनि यो भइहाल्यो होइन। सो यो पनि राम्ररी हेरेर गयो भने, यति क्वेसनहरू राम्ररी हेरेर गयो भने चाहिँ च्याप्टर 1मा चाहिँ सबै कुरा सर्टेड आउट हुन्छ है त। सो अब हामी बढ्छौँ च्याप्टर 2तर्फ। अब च्याप्टर 2मा चाहिँ के छ त भन्दाखेरि इन्ट्रोडक्सन टु बिजनेस कम्युनिकेसन। अब हामी बल्ल बिजनेस कम्युनिकेसनमा चाहिँ इन्टर गऱ्यौँ है त। अब यहाँ के छ त भन्दाखेरि डिफाइन बिजनेस कम्युनिकेसन, अब डिफाइन गर्ने, क्यारेक्टरिस्टिक्स लेख्ने होइन, कन्टिन्युस प्रोसेस भनेको के क्यारेक्टरिस्टिक्सभित्रै आउँछ होइन। यिनीहरू कुरा चाहिँ अब मैले डिस्क्राइब गर्नु पर्दैन किनभने यो डेफिनेसन कुरा हो। अब बुकमा हेऱ्यो टक्क ए भने यो, यो भने यो भनेर गयो, सकिहाल्यो होइन। सो अब म्युचुअल अन्डरस्ट्यान्डिङ इन कम्युनिकेसन, अब के हो त म्युचुअल अन्डरस्ट्यान्डिङ भनेको उसले पनि मैले जे भन्न खोजेको उसले बुझ्नु पऱ्यो, उसले जे बुझेको के अरे उसले उसलाई जे बुझाउनु पर्ने हो मैले त्यही भन्नु भनेको चाहिँ म्युचुअल अन्डरस्ट्यान्डिङ भयो होइन। दुईजना इन सर्ट चाहिँ दुईजनाले नै एउटै कुरा बुझ्नु भनेको चाहिँ म्युचुअल अन्डरस्ट्यान्डिङ हो है त। सो त्यो भइहाल्यो। अनि कम्युनिकेसन कल सिम्बोलिक प्रोसेस भनेको किन भन्छ भन्दाखेरि अब युज अफ सिम्बल्स होइन, युज अफ सिम्बल्स अब लाइक अब हामीले ल्याङ्ग्वेजभन्दा बाहेकको कुराहरू जे जे युज गर्छौँ त्यो सिम्बल्समा पर्छ, अनि सिम्बोलिक प्रोसेस भनेर त्यही भइहाल्यो है त। अनि फोर नेचर्स अफ कम्युनिकेसन, अब नेचर्स भइहाल्यो। अनि four historical periods of business communication सबै यो बुकमा भएकै कुरा हो, लिस्ट गर्ने कुरा हो होइन। लिस्ट गर्ने कुराहरूमा चाहिँ अब यस्तै यस्तै कुराहरू आउँछ, योहरू राम्ररी हेरेर गयो भने चाहिँ 2 मार्क्समा चाहिँ अलिकति सजिलो हुन्छ भनौँ। यहाँ मैले धेरै नै क्वेसनहरू निकालेको छु, त्यो मध्येबाट जम्मै कतिवटा सोध्छ, 10वटा सोध्छ। सो 10वटा सोध्ने हो, त्यो मध्येबाट यहाँ मैले भनेको मध्येबाट सबै पढ्यो भने 10 मार्क्स होइन, 10 मार्क्स होइन, 10 होइन, 20 मार्क्स चाहिँ पक्का आउँछ है त, पक्का आउँछ। सो त्यसमा केही मान्नु पर्दैन, मजाले पढेर गयो हुन्छ है त। अनि अर्को भनेको main feature of communication in ancient period, अब पहिला पहिलाको पिरियडमा चाहिँ के थियो त्यो फिचर मेन, अनि अहिलेकोमा के छ भनेर पनि जान्नु पऱ्यो होइन। अनि types of communication was common during the industrial revolution, अब यो हामीले हिस्टोरिकल पिरियड्स पढ्ने बित्तिकै यो यस्तो पनि आउँछ, यो यहाँ रेडियो कम्युनिकेसन होला होइन, अथवा के होला होइन, यस्तो खालको कम्युनिकेसन चाहिँ यहाँ अब हिस्टोरिकल पिरियड पढ्ने बित्तिकै यो दुईवटा क्वेसन आइहाल्यो होइन, दुईवटा क्वेसन गर्न आइहाल्छ। सो यो एउटा राम्ररी पढेपछि ओभरअल कुराहरू चाहिँ राम्ररी थाहा हुन्छ भन्ने कुरा भयो है त। अनि mention any two features of modern business communication, अब के छ त मोडर्नको लागि के हो, एन्सियन्टको लागि के हो होइन, यहाँ एन्सियन्टको लागि पनि सोधेको छ, मोडर्नको लागि पनि सोधेको छ। सो यो भयो है त। अर्को भनेको four general purposes of business communication, purpose के हो त, बिजनेस कम्युनिकेसन किन गर्नुपर्छ त भन्ने कुरा भयो। आफैले बनाएर लेख्दा पनि हुन्छ, केही रट्नु पर्दैन होइन, आफैले हल्का बुझेर यो भने यो अब बिजनेस कम्युनिकेसनको लागि बिजनेसमा कम्युनिकेसन किन चाहिन्छ त भनेर सोच्ने कि, अब ऱ्यापोर्ट बिल्ड गर्न होइन, रेपो भन्छ, ऱ्यापोर्ट भन्दैन, रेपो बिल्ड गर्न होइन, अनि अर्को अब बिजनेस डिलहरू गर्न, अनि यस्तै यस्तै कुराहरू गर्न चाहिँ युज हुन्छ भनेर लेख्दै भइहाल्यो जेनरली होइन। अनि what is communication to inform, अब communication to persuade, communication to inform, communication to build good relationship, communication to खोइ के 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 भनेर छ होइन बुकमा। हो त्यो मध्ये अब इन्फर्म सोध्यो, तर इन्फर्म बाहेक अरू पनि सोध्न सक्छ, सो त्यो पनि प्रिपेयर भएर जाने है त। अनि त्यसपछि क्रेडिबिलिटी इन बिजनेस कम्युनिकेसन, अब कतिको क्रेडिबल इन्फर्मेसन दिएको छ भन्ने कुरा भयो, रिलायबिलिटी भनौँ त्यो यो भनेको त्यही भयो होइन। अनि mention any two ways to establish credibility, अब कुनै पनि मान्छेले भनेको कुरा कतिको साँचो हो त भन्ने कुरा को लागि अब के चाहिन्छ त भन्दाखेरि त्यो मान्छेलाई नलेज हुनु पऱ्यो होइन। अब हामीले यसरी हेर्न सकिन्छ कि एउटा मान्छे आएर मलाई भन्यो होइन केही कुरा, त्यो कुरा त्यो मान्छेमा मैले के हेर्छु जसरी चाहिँ मैले अब त्यो मान्छेको कुरा पत्याऊँ होइन। अब कि त त्यो मान्छेको टोन अलिकति कन्फिडेन्ट हुनु पऱ्यो। अब मैले बोलिरहेको छु होइन, मैले बोल्दाखेरि चाहिँ अब यो हो कि त्यो हो मलाई थाहा भएन तर यो आउन सक्छ भनेर भन्यो भने त्यत्तिको भरोसा नलाग्न सक्छ। अब मैले यो यति पढ्यो भने पक्का आउँछ भनेर भन्यो भने चाहिँ अब मेरो नि भरोसा लाग्छ, अनि सुनौँ सुनौँ पनि लाग्छ, ए अहिले राम्रै कुरा भनेर होला भने जस्तो पनि लाग्छ है त। सो यो कुरा चाहिँ क्रेडिबिलिटी मेन्टेन गर्ने कुराहरू चाहिँ यसो आफैले सोचेर लेख्दाखेरि पनि फरक पर्दैन है त। अर्को भनेको पर्सुएसिभ कम्युनिकेसन भनेको अब पर्सुएड गरेर नि के, लाइक अब कुनै कुनै कुरा गर्न, सपोज हामीले घरमा कसैलाई अब बाबा मम्मीलाई हामीले बाइक किन्दैन भनेको छौँ भने अब आज भन्छौँ, अनि आज यसो खाना खाने बेला भन्छौँ होला, अनि भोलि बिहानतिर होइन यसो सबजना भएको बेलामा यसो बाइकको कुरा के भयो कहाँ गयो भनेर अलिअलि भन्छौँ होला भनेपछि यस्तो कुरालाई चाहिँ पर्सुएड गर्ने भन्छ कि आफूलाई के चाहिएको छ त्यसको लागि चाहिँ अलिकति हुन्छ नि कन्टिन्युटी दिने भनौँ न, त्यो कन्टिन्युसली कुरा गरिराख्यो भने चाहिँ बल्ल त्यो काम चाहिँ बन्छ भन्ने जस्तो कुरा चाहिँ पर्सुएसिभ कम्युनिकेसन हो है त। अनि two factors that help persuasion, अब पर्सुएसनको लागि के दुईवटा फ्याक्टर चाहिन्छ त हेल्प गर्नलाई होइन, यिनीहरू चाहिँ हेर्नु पऱ्यो है त। What is goodwill in business communication, goodwill भनेको ख्याति, ख्याति प्राप्त भनेर हामीले पढ्छौँ नि, गुडविल भयो भने चाहिँ किन इम्पोर्टेन्ट हुन्छ भन्ने कुरा भयो होइन। गुडविल भनेको राम्रो इमेजहरू भयो, यस्तो यस्तो कुरा चाहिँ भइहाल्यो है त। अनि two internal function of business communication, अब भित्रैभित्रै सर्कुलेट गर्ने होइन। इन्टरनल फङ्सन भनेको चाहिँ बिजनेस अर्गनाइजेसनभित्र चाहिँ मतलब त्यो अर्गनाइजेसनभित्रै चाहिँ कसरी काम गर्छ त बिजनेस कम्युनिकेसनले भन्दाखेरि अब इन्टरनल रिपोर्ट्सहरू जेनेरेट गर्नको लागि पनि बिजनेस कम्युनिकेसन चाहियो। अनि अर्को भनेको अब नोटिसहरू पुऱ्याउनको लागि पनि चाहियो होइन। यस्तो यस्तो कुरा भयो। एक्सटर्नल त लेख्न सकिहालिन्छ होइन, लाइक मिडियाहरूमा दिनु पऱ्यो अनि गभर्मेन्ट रिपोर्ट्सहरू बनाउनु पऱ्यो, दुइटा आइहाल्यो होइन। अनि अर्को भनेको business communication important in work place, अब यो त एकदम भेग क्वेसन भयो होइन, जे लेखे नि भइहाल्छ यसमा त होइन। अनि list any four traits of good communicator, अब गुड कम्युनिकेसन गर्ने मान्छेको ट्रेटहरू के के होला त भन्ने कुरा भइहाल्यो होइन। अब ट्रेट्समा के के हुन्छ त यसो आफै सोच्दाखेरि पनि भन्दाखेरि अब उसको लजिकहरू कतिको राम्रो छ, लजिक कतिको राम्रो दिन सक्छ, अनि कतिको फ्लुएन्ट छ, फ्लुएन्सी हेरिन्छ होला होइन। यस्तो यस्तो कुराहरू चाहिँ कम्युनिकेटरको ट्रेटमा पर्छ है त। अनि अर्को भनेको features, main components of business communication भनेको लेख्न सकिहालिन्छ होइन। कम्पोनेन्ट्सहरू के के हो, बिजनेस कम्युनिकेसनमा के के चाहिन्छ, के के कुराहरू इन्क्लुड हुन्छ भन्ने कुरा भयो। अनि four types of business communication, चारवटा टाइप छ, बुकमा छ, त्यहाँ हेर्दा हुन्छ त, त्यहाँ बुकमा छ है, अनि टाइप्स अफ बिजनेस कम्युनिकेसन त्यो त्यसरी लेख्दा भयो होइन। अनि अर्को भनेको मेन्सन एनी फोर प्रिन्सिपल्स। अब principle of clarity, principle of के के थियो, प्रिन्सिपल अफ क्ल्यारिटी, यस्तै यस्तै के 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 छ, 5 7वटा 9वटा चाहिँ छ होला बिजनेस कम्युनिकेसनको प्रिन्सिपल्स, तिनीहरू चाहिँ हेर्नु पऱ्यो है त। सो त्यो हेरेर गयो भने यो 2 मार्क्सको लागि I guess सकिन्छ। यो च्याप्टर 2बाट 2 मार्क्सको लागि यति नै हो जस्तो लाग्छ मलाई। हो, यति नै हो। यति राम्ररी पढेर गयो भने 1 र 2बाट 2 मार्क्सको लागि सबै क्वेसन आउँछ है त। 5-10 मार्क्सको त बुकमा जे छ त्यही नै आउने हो होइन। सो यसको लागि त्यस्तो धेरै हेर्नु पर्दैन। कम्युनिकेसनको डिफिनेसन अनि नेचर एक्सप्लेन गर्ने हो, यो त सकिहालिन्छ होइन। अनि major purpose of business communication, किन काम लाग्छ त बिजनेस कम्युनिकेसन भन्ने कुरा भयो। फङ्सन्स, यसले के के काम गर्छ त, पर्पस र फङ्सन अलिकति उस्तै उस्तै हुन्छ होइन। लाइक अब यसले जे काम गर्नुपर्ने हो त्यही नै यसको काम हुन्छ नि त। त्यो भएको भएर यसको दुइटा चाहिँ उस्तै उस्तै हुन्छन् है त। अनि describe the traits of a good communicator. अब गुड यो अघि हामीले भर्खरै जुन हेऱ्यौँ, यहाँ हामीले लिस्ट गऱ्यौँ भने कहाँ गयो, यहाँ हामीले लिस्ट गऱ्यौँ भने यहाँ हामीले डिस्क्राइब गर्नुपर्ने हुन्छ होइन, सिम्पल हो। अनि principles of communication in brief होइन। अब अघि मैले 9वटा हो कि 7वटा प्रिन्सिपल छ भनेर भने तिनीहरू चाहिँ राम्ररी हेर्नु पऱ्यो अनि तिनीहरू नै आउने हो है त। सो यिनीहरूलाई पनि डिस्क्राइब गर्न आउँछ, यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। प्रिन्सिपल्स चाहिँ 10 मार्क्सको लागि आउन सक्छ है त। सो यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ, मलाई चाहिँ यो आउँछ जस्तो लाग्छ। सो एकचोटि हेरेर जानु है त। अनि च्यालेन्जेस के के छ भनेर लेख्न सकिहालिन्छ होइन। यसमा त अब के के हुन्छ च्यालेन्जेस, स्ट्रक्चर हुन्छ होइन, अर्गनाइजेसनको कल्चर हुन्छ, अनि अब एक्सटर्नल इन्भाइरोमेन्टहरू हुन्छ होइन, अनि यस्तै यस्तै कुराहरू हुन्छ। सो बुकमा हेरेर गऱ्यो भने सकिहालिन्छ, यसमा खासै केही छैन। यो आफै बनाएर लेख्न पनि सकिन्छ है त। सो अब अर्को च्याप्टरमा हामी अगाडि बढ्छौँ र अब फेरि एकचोटि रिमाइन्ड गर्न चाहन्छु के भन्दाखेरि हाम्रो थर्ड सेमको भिडियोहरू आउँछ, पछि पनि आउँछ, अब यो एक्जामभरि नै आउँछ होइन, सबै सब्जेक्टको लागि आउँछ। सो त्यो भएको भएर चाहिँ राम्ररी फलो गरेर राख्नको लागि चाहिँ अब इन्स्टाग्राममा फलो गर्दा भयो होइन, अथवा यहाँ सब्सक्राइब गर्दा पनि भयो। हाम्रो भिडियोहरू चाहिँ रेगुलरली आउँछ है त। थर्ड सेमको लागि टार्गेट गरेर चाहिँ भिडियोहरू चाहिँ आइरहेको हुन्छ। सो सब्सक्राइब गरेर राख्नु होला है त। अनि अब हामी बढौँ अर्को च्याप्टरतर्फ, chapter 3 introduction to business communication. अब यहाँ के छ त भन्दाखेरि बिजनेस ओइ मैले यो उनी गर्न बिर्सेछु, सरी च्याप्टर 3को त्यो टाइटलको नामै हाल्न बिर्सेछु, तर यो 3को के छ त्यही अनुसार बुझौँ है त। सो डिफाइन अर्गनाइजेसनल कम्युनिकेसन, अब यो भनेको के हो भनेर हेर्नु पऱ्यो होइन। अनि अर्गनाइजेसनल स्ट्रक्चर भनेको के हो, स्ट्रक्चर भनेको त अब टपदेखि बटमसम्ममा हुन्छ नि, अब त्यही आउने कुराहरू भइहाल्यो, टप लेभलदेखि बटम लेभलसम्म आउने अनि लेभल अफ कमान्ड मेन्टेन हुने कुरालाई स्ट्रक्चर भन्छ भनेर भन्ने भइहाल्यो। अर्गनाइजेसनल कम्युनिकेसन भनेको चाहिँ अर्गनाइजेसनभित्र कम्युनिकेट हुनेलाई चाहिँ त्यही भन्छ होइन। अनि 4 टाइप्स अफ अर्गनाइजेसनल स्ट्रक्चर, अब फ्ल्याट हुन्छ होला, अनि टल हुन्छ होला, अथवा मेट्रिक्स स्ट्रक्चर, फङ्सनल स्ट्रक्चर, यस्तो यस्तो के के हुन्छ होला होइन। सो यो भइहाल्यो। अनि फङ्सनल बेस्ड स्ट्रक्चर भनेको चाहिँ फङ्सनको बेसिसमा के, लाइक अब यो उसले यो काम गर्छ त्यो बेसिसमा चाहिँ हामीले स्ट्रक्चर बनायौँ भने त्यसलाई फङ्सनल भन्छ। अनि मार्केटको डिमान्ड अनुसार अब मार्केटमा कसरी जाने हो त, मार्केटमा जानको लागि के चाहिन्छ त हामीलाई भन्दाखेरि अब सेल्स पर्सन चाहिएला, मार्केटिङ पर्सन चाहिएला होइन। सो तिनीहरू चाहियो भने तिनीहरूको बेसिसमा चाहिँ मार्केटमा के डिमान्ड छ, मार्केटमा के कसरी हामी अपरेट गर्छौँ त्यो बेसिसमा चाहिँ हामीले स्ट्रक्चर बनाउने हो भने चाहिँ मार्केट बेस्ड स्ट्रक्चर चाहिन्छ भन्ने कुरा हो है त। अर्को भनेको मेट्रिक्स स्ट्रक्चर, यो चाहिँ दुईतिरको हुन्छ होइन। यो म्याट्रिक्स स्ट्रक्चरमा चाहिँ एउटा सेक्सनलाई चाहिँ फङ्सनल म्यानेजरले पनि हेर्छ अनि अर्को प्रोजेक्ट म्यानेजरले पनि हेर्छ, भनेको ओभरअल दुवैतिरबाट चाहिँ कम्प्रिहेन्सिभ तरिकाले चाहिँ एउटा स्ट्रक्चर बन्छ होइन। त्यो बनेपछि चाहिँ यो चाहिँ अलिकति रिलायबल हुन्छ भनेर भनिन्छ, तर कम्प्लेक्स पनि हुन्छ साथसाथै होइन। सो त्यो कुरा पनि भयो होइन। अनि अर्को भनेको भर्चुअल वर्क प्लेस, त्यो थाहा भइहाल्यो, लाइक अनलाइनमा गर्ने कुरालाई भर्चुअल वर्क प्लेस भनिन्छ। अनि 2 benefits of organizational communication, यो त सकिहालिन्छ लेख्न होइन। फर्मल भनेको के हो, इन्फर्मल भनेको के हो, सकिहालिन्छ। अनि ग्रेप भाइन भनेको चाहिँ हो यो हामीलाई आएको थियो है, यो हामीलाई शङ्करदेव क्याम्पसको इन्टरनल एक्जाममा हो कि जस्तो लाग्छ सायद, अथवा हाम्रो बोर्ड एक्जाममै पनि आएको थियो होला। What do mean by grapevine भनेर, ग्रेप भाइन भनेको चाहिँ र्युमर्स टाइपको हो है। यो चाहिँ इन्फर्मल कम्युनिकेसनभित्र पर्छ। यो चाहिँ र्युमर्सहरू अनि यो हुन्छ नि यो छिट्टो स्प्रेड हुने खालको खबरहरू के जुन चाहिँ इन्फर्मल हो त्यो चाहिँ त्यसलाई चाहिँ ग्रेप भाइन भनेर भन्छ है। सो यो चाहिँ राम्ररी हेरेर जानु होला है, त्यसको डेफिनेसन एकचोटि सर्च गरेर जानु होला, बुकमा छैन होला सायद, तर एकचोटि सर्च गरेर पनि भेटाउनुहुन्छ है त। अनि डाउनवर्ड कम्युनिकेसन भनेको चाहिँ टपदेखि बटमसम्मको कम्युनिकेसन, टप लेभल म्यानेजरले केही कुरा भन्यो अनि त्यहाँबाट बटम लेभल, त्यसपछि अझै तल, त्यसपछि अझै तल, अझै तल गरेर लास्टसम्म पुग्नुलाई चाहिँ डाउनवर्ड भन्छ भने यसको उल्टोलाई चाहिँ अपवर्ड भन्छ है त। अनि डायगोनल भनेको चाहिँ के भन्दाखेरि अब एउटा डिपार्टमेन्टको, सपोज एउटा डिपार्टमेन्टको हेडले अर्को डिपार्टमेन्टको वर्करलाई अथवा हुन्छ नि लोवर लेभलको म्यानेजरलाई यसो डायगनल्ली गयो भने चाहिँ इन्फर्मेसन फ्लो भयो भने चाहिँ त्यसलाई चाहिँ डायगनल भन्छ होइन। अर्को भनेको के छ भन्दाखेरि ल्याटरल र होरिजेन्टल भनेको चाहिँ एउटै लेभलको मान्छेहरू जुन हुन्छ नि, लाइक अब एउटै लेभलमा म्यानेजरहरू हुन्छ नि, सो म्यानेजरहरू बिच कम्युनिकेसन भयो भने चाहिँ त्यसलाई चाहिँ होरिजेन्टल भनेर भन्छ होइन। अनि फोर कम्युनिकेसन नेटवर्क्स, अब सकिहालिन्छ नेटवर्क्सहरूको लेख्नलाई त होइन, चेन अनि why network त्यस्तै के के छ होइन, सो तिनीहरू भइहाल्यो है त। अनि what is chain structure, wheel होइन, यो चाहिँ कम्युनिकेसन नेटवर्क्समा चाहिँ चेन, व्हिल, स्टार अनि अल च्यानल नेटवर्क यस्तो यस्तोहरू हुन्छ होइन त। सो यहाँ चेन नेटवर्क भनेको चाहिँ के हो, चेन स्ट्रक्चर भनेको के हो भनेको छ होइन। चेन भनेको चाहिँ एउटा सिङ्गल लाइनमा हुनेलाई चाहिँ चेन भन्छ होइन। व्हिल भनेको अथवा स्टार भनेको चाहिँ के हो भन्दाखेरि बिचमा एउटा मान्छे हुन्छ, एउटा मान्छेको थ्रु चाहिँ सबै कम्युनिकेसन चाहिँ फ्लो हुन्छ, लाइक सबैजनाले एउटै मान्छेलाई भन्छ, त्यो मान्छेले फेरि सबैजनालाई इन्फर्मेसन फ्लो गराउँछ भन्ने कुरा हो है त। त्यसलाई चाहिँ स्टार भन्छ भने अल च्यानल भनेको चाहिँ सबैले सबैतिर, अलिकति मेसी हुन्छ तर इफेक्टिभ पनि हुन्छ भन्ने कुरा छ है त। अनि अर्को भनेको list four models of communication, linear, transactional, strategic control र डायलगिक भयो नि त। अब लिनियर मोडल भनेको के हो, लिनियर मोडल भनेको थाहा भइहाल्यो, सिम्पल सबभन्दा सिम्पल नै यही हो। अनि ट्रान्ज्याक्सनल मोडल भनेको के हो भन्दाखेरि ट्रान्ज्याक्सन गर्ने के, लाइक लिनियर मोडल भनेको चाहिँ एकातिरबाट मात्रै बोल्छ, अर्कोतिरले सुन्छ मात्रै, यहाँ चाहिँ एकातिरले बोल्छ, सब दुईतिरले नै बोल्ने सुन्ने चाहिँ गर्छ है त। अनि अर्को भनेको डायलगिक मोडल भनेको चाहिँ अब अलिकति के भन्छ फर्मल वेमा प्रेजेन्ट हुने यताउता कुरा हो होइन, राम्ररी हेरेर जानु होला। अनि अर्को भनेको चाहिँ लिस्ट अनि फोर म्यानेजमेन्ट स्टाइल्स, यहाँ लेखेकै छ, अटोक्रेटिक, कन्सल्टेटिभ, डेमोक्रेटिक अनि पर्सुएसिभ, ल्यासेज फेयर भन्छ कि यसलाई के भन्छ, अब फ्रेन्च टर्म हो होइन, ल्यासै फेयर भन्छ कि खोइ के भन्छ, जे होस् स्पेलिङ यही हो है। अनि ट्रान्सफर्मेटिभ भइहाल्यो। अनि अटोक्रेटिक भनेको त थाहा भइहाल्छ होइन, अटोक्रेटिक त हामीले धेरै सुनिरहेको कुरा भइहाल्यो। अनि list the four communication styles, passive, aggressive, passive aggressive र असर्टिभ। असर्टिभ भनेको चाहिँ अलिकति राम्ररी पोजिटिभ भएर बोल्ने, अब अरू त थाहा भइहाल्यो होइन, अरू त थाहा भए सुनेकै टर्म भइहाल्यो, असर्टिभ चाहिँ सुनेको थिएन होला, सो त्यो पनि भइहाल्यो है त। अब यति भनेर हाम्रो च्याप्टर 3 को पनि सकिन्छ सायद, यति नै होला। ओके, यति नै रहेछ। अब हामी 5 मार्क्स अथवा 10 मार्क्सको लागि हेर्छौँ। Importance of communication in organization, यो सकिहालिन्छ होइन। अनि traditional and modern organization structure, अब त्यो ट्रेडिसनलमा के हुन्थ्यो, मोडर्नमा के हुन्छ होइन, मेट्रिक्स अर्गनाइजेसनहरू, फङ्सनल बेस, मार्केट बेसहरू भइहाल्यो होइन। अनि यहाँ थर्डमा फेरि त्यही कुरा भनेको छ होइन, सकिहालिन्छ गर्न। Formal and informal modes of communication in organization, अनि major contribution communication networks with suitable example होइन। अघि हामी जुन नेटवर्कको कुरा गऱ्यौँ नि त्यसको इक्जाम्पलसहित फिगरसहित, फिगरहरू पनि छ त्यहाँ बुकमा होइन, त्यो हेर्दै गर्नु होला होइन। अर्को भनेको four major models of communication, models of communication सकिहालिन्छ होइन। अनि अर्को भनेको management styles and the relationship with communication, म्यानेजमेन्टको style autocratic, democratic, अरू के के हुन्छ होइन त्यहाँ, अनि त्यो भइहाल्यो। अघि हामी हेरेकै कुराहरू हो, अटोक्रेटिक, कन्सल्टेटिभ, डेमोक्रेटिक, यो पर्सुएसिभ, ल्यासेज फेयर हो कि के हो यो, अनि ट्रान्सफर्मेटिभ भयो होइन। अनि त्यसपछि अब why is assertive communication consider the most effective होइन than passive or aggressive communication. अब यसको लागि चाहिँ हामीले पढ्नुपर्छ प्यासिभ भनेको के हो, अग्रेसिभ भनेको के हो र असर्टिभ भनेको के हो भनेर पढ्नुपर्छ। अनि त्यसपछि कम्पेयर गर्नुपर्छ के कुरा चाहिँ राम्रो छ असर्टिभमा then passive र अग्रेसिभ है त। सो यिनीहरू भइहाल्यो। अनि अब हामी बढ्छौँ च्याप्टर 4तर्फ। अलिकति फास्ट फास्ट गइरहेको छौँ हामी, किनभने अब लास्ट मोमेन्ट हो होइन, त्यही भएको भएर। अनि च्याप्टर 4मा चाहिँ skills and values in business communication, यसमा चाहिँ के छ भन्दाखेरि सफ्ट स्किल, हार्ड स्किल भनेको के हो होइन। सफ्ट भनेको चाहिँ अलिकति इन्टरपर्सनल स्किलहरू, बोल्ने स्किलहरू भयो भने, हार्ड भनेको चाहिँ टेक्निकल स्किलहरू जुन कामको लागि रिक्वायर्ड हुन्छ त्यो स्किलहरू चाहिँ हार्ड स्किलहरू भयो। अनि इम्पोर्टेन्स के हो भनेर थाहा भइहाल्यो होइन, त्यो लेख्न सकिहालिन्छ। अनि अर्गनाइजेसनल कम्युनिकेसन स्किल भनेको चाहिँ अब अर्गनाइजेसनभित्र कम्युनिकेसन गर्ने स्किल, सिम्पल नाममै छ होइन त। अनि list any four or define any one organizational communication skills होइन। अब यहाँ मध्येको यो स्किल्सहरू मैले ब्राकेटमा एन्सरहरू पनि लेखिरहेको छु होइन, इन्स्ट्रक्टिङ, लिसनिङ, नेटवर्किङ, नेगोसिएटिङ। अब यहाँ मध्येबाट एउटा कुनैको डेफिनेसन पनि सोध्न सक्छ, like what do mean by networking भनेर सोध्न सक्छ अथवा के भन्न सक्छ होइन। सो यो क्वेसन चाहिँ यसरी सोध्न सक्छ भनेर लेखेको है त। अनि अर्को भनेको डिफाइन इन्टरपर्सनल कम्युनिकेसन भनेको दुईवटा मान्छे बिच गरिने कम्युनिकेसन भइहाल्यो होइन। अनि फोर इन्टरपर्सनल कम्युनिकेसन स्किल्समा चाहिँ empathy, active listening, rapport building, rapport भन्छ होइन, ऱ्यापो भन्छ कि रेपो भन्छ, यस ऱ्यापोर्ट चाहिँ भन्दैन, ऱ्यापो बिल्डिङ अनि इमोसनल कन्ट्रोल, ट्रस्टहरू भयो होइन त। अनि एम्प्याथी भनेको चाहिँ अब अरूको फिलिङ्सहरू पनि बुझ्न सक्ने खालको भयो होइन, एम्प्याथ भन्छ, त्यो एम्प्याथी हुने मान्छेलाई चाहिँ एम्प्याथ भनेर भन्छ होइन। सो यस्तै भइहाल्यो। एक्टिभ लिसनिङ भनेको राम्ररी सुन्ने, त्यही त हो होइन, क्वेसनहरू सोध्ने, फिडब्याकहरू दिने, यताउति भइहाल्यो। अनि ऱ्यापो बिल्डिङ भनेको चाहिँ creating comfort, trust and connection with other भनेको कनेक्सन बिल्ड गर्ने क्या अरूसँग होइन, पछिको लागि पनि इम्पोर्टेन्ट हुन्छ ऱ्यापो बिल्डिङ भन्ने कुरा चाहिँ। इमोसनल कन्ट्रोल भनेको चाहिँ कुनै पनि कुरा गर्दाखेरि चाहिँ इमोसनली कन्ट्रोल्ड वेमा गर्ने, धेरै रिसाउने एन्ड हुन्छ नि त्यो एक्सट्रिम इमोसनमा नगइकन ब्यालेन्स्ड वेमा चाहिँ गर्नेलाई चाहिँ इमोसनल कन्ट्रोल भन्छ होइन। अनि ट्रस्ट भनेको त थाहा भइहाल्यो होइन, ट्रस्ट भनेको त केही बुझाइरहनु पर्दैन। अनि लिडरसिप कम्युनिकेसन स्किल्समा के छ त? Adapt style, listen actively, ask questions, give फिडब्याकहरू भयो नि त। अनि एथिकेट एन्ड प्रोफेसनलिजम भनेर चाहिँ एटिकेट भनेको चाहिँ मोरल प्रिन्सिपल्सहरू भयो होइन। जुन कुरा गर्नको लागि चाहिँ अब मोरल प्रिन्सिपलहरू चाहिन्छ, एउटा ग्राउन्ड चाहिन्छ, त्यो कुरालाई चाहिँ एटिकेट भन्छ भने अब हाम्रो इटिङ एटिकेट हुन्छ नि त, डाइनिङ एटिकेटहरू भन्छ होइन। त्यो भनेको चाहिँ अब खाँदाखेरि म्यानर्स चाहियो नि त एउटा, अब हुन्छ नि चपाउँदाखेरि अलिकति गरेर आवाज ननिकाल्ने यस्तो यस्तो खालको कुराहरू चाहिँ डाइनिङ एटिकेटमा पर्छ भने एटिकेट भनेको चाहिँ त्यो एउटा मोरल भ्याल्युज जस्तो कुरा हो है त। प्रोफेसनलिजम भनेको चाहिँ अब त्यो त बुझिहालिन्छ होइन, आफ्नो काममा प्रोफेसनल हुने कुराले चाहिँ प्रोफेसनलिजम भनेर भन्छ होइन। इन्फर्मल भन्दा धेरै फर्मल कुराहरू गर्ने हुन्छ नि, प्रोफेसनल बन भनेर भन्छ नि मान्छेहरूलाई, केही काम गर्दाखेरि प्रोफेसनली काम गर्न भनेर भन्छ होइन। त्यस्तो भन्दाखेरि चाहिँ अब उसले चाहिँ एउटा एथिकेट फलो गरेर चाहिँ अब प्रोफेसनल वेमा चाहिँ काम गरोस् भन्ने कुरा हो है त। अनि फोर एरियाजमा के छ भन्दाखेरि बिजनेस एटिकेटको introducing face to face conversation होइन, यिनीहरू कुरामा चाहिँ हामीले एथिकेट देखाउन मिल्छ भन्ने कुरा हो कि। इन्ट्रोड्युस गर्दाखेरि हाम्रो एथिकेट देखाउनु पऱ्यो, ह्यान्डसेक गर्ने हो कि के गर्ने हो होइन। अनि टेलिफोनमा पनि हेलो नमस्कार how are you doing टाइपको कुरा भयो होइन। इमेलमा पनि अब ग्रिटिङ्सहरू गर्छ नि त, त्यो कुराहरू भइहाल्यो है त। अनि अर्को भनेको के छ त भन्दाखेरि फोर एलिमेन्ट्स अफ प्रोफेसनलिजम भनेर चाहिँ यसमा चाहिँ के छ त भन्दाखेरि अपियरेन्स, राम्रो अपियर भएर जानु पऱ्यो होइन। लाइक अब कुन ठाउँमा कस्तो खालको अपियरेन्स चाहिने हो त्यो खालको भयो होइन। कम्पिटेन्स भनेको अब त्यो त थाहा भइहाल्यो, कम्पिटेन्स भनेको त हाम्रो हामी कतिको कम्पिट गर्न सक्छौँ भन्ने कुरा भइहाल्यो होइन। अनि अकाउन्टेबिलिटी त थाहा भइहाल्यो, कन्सिस्टेन्सी, इन्टिग्रिटीहरू भइहाल्यो है त। अनि define ethics and describe ethical dilemma. Ethics भनेको त थाहा भइहाल्यो होइन। एथिकल डिलेमा भनेको चाहिँ के भन्दाखेरि दुईवटा एथिकल कुराहरू बिच चाहिँ चुज गर्ने के, यो गरौँ कि यो गरौँ, यो लिउँ कि यो लिउँ, अब कहीँ जानुपर्ने छ मैले आउँछु भनिसकेँ, अब यो अनि अर्को एउटा केही अर्जेन्ट काम पनि आइलाग्यो होइन। अब यहाँ म यहाँ जाऊँ कि अब यो काम रोजौँ भने जस्तो डिलेमा भयो भने चाहिँ एथिकल डिलेमा भयो होइन। अनि एथिकल ल्याप्स भनेको चाहिँ अब मलाई थाहा छ यो नराम्रो कुरा हो होइन, एथिकल कुरा होइन, तर मैले तै पनि गर्छु भने चाहिँ त्यसलाई एथिकल ल्याप्स भनेर भन्छ है त। अनि four guidelines for ethical communication, यसमा अनेस्टी, इन्टिग्रिटी, लिगल कुराहरू, कन्फिडेन्सियल कुराहरू, यस्तो कुराहरू भइहाल्यो होइन। अनि इन्टरकल्चरल कम्युनिकेसन भनेको चाहिँ डिफ्रेन्ट कल्चर बिचको मान्छेहरू बिच चाहिँ कम्युनिकेसन गर्ने कुरा भयो। अनि advantages of diversity in work place भनेको डाइभर्सिटीले के एडभान्टेजेसहरू हुन्छ, अब बेटर डिसिजनहरू, क्रिएटिभिटी, इनोभेसनहरू हुन्छ भन्ने कुरा लेखे भइहाल्यो। इन्टरकल्चरल सेन्सिटिभिटी भनेको चाहिँ अब अर्को कल्चरको मान्छेहरूसँग बोल्दाखेरि चाहिँ उनीहरूलाई अलिकति रेस्पेक्टसँग बोल्ने, होच्याएर नबोल्ने हुन्छ नि, अलिकति तल देखाएर नबोल्ने, अनि समान भावना लिएर आउने त्यस्तो टाइपको कुराहरू भयो है त। अनि three ways to improve cultural communication भन्दाखेरि चाहिँ लर्न कल्चर, तिनीहरूको कल्चर जान्ने सुरुमा होइन, केही बोल्नुभन्दा अगाडि प्याच्च बोलिदिनुभन्दा अगाडि चाहिँ के हो कसो भनेर जान्ने। अनि त्यसपछि लिसन केयरफुली, यो त सबैमा काम लाग्छ होइन। अभोइड स्टेरियो टाइप्स, अब चाइनिजहरूसँग कुरा गर्दाखेरि तेरो आँखाको सानो भनेर भन्न मिलेन होइन, लाइक यो स्टेरियो टाइप भयो नि त, तिनीहरू त्यस्तो यस्तो कुरा भयो। स्पिक क्लियरली, अब राम्ररी बोल्नु पऱ्यो, त्यो त यो सबैमा काम लाग्छ होइन। यो र यो लिसन केयरफुली चाहिँ सबैमा काम लाग्छ, अरू दुइटा चाहिँ याद राख्नु पऱ्यो है त। अनि अब हाम्रो 5-10 मार्क्सको क्वेसन चाहिँ के छ त भन्दाखेरि यही सेम कुरा हो, जस्ट यसलाई धेरै लेख्नुपर्ने मात्रै कुरा हो है त। सफ्ट स्किल होइन, importance in work place describe गर्नु पऱ्यो, interpersonal leadership communication and their importance, अनि बिजनेस एथिकेट, अनि यसको मेजर एरियाज जहाँ हामीले अघि मेन्सन गऱ्यौँ त्यसलाई चाहिँ एक्सप्लेन गर्नु पऱ्यो होइन। अनि प्रोफेसनलिजमको एलिमेन्ट्सहरू अघि हामीले जे कुरा मेन्सन गऱ्यौँ त्यसलाई एक्सप्लेन गर्ने हो सिम्पल। अनि differentiate between ethical dilemma and ethical lapse, 5 मार्क्सलाई सोध्छ होला मोस्ट प्रोबेबली, 7वटा जति डिफ्रेन्सिएट पनि पुग्छ है त। सो त्यो भइहाल्यो। अनि गाइडलाइन्स फर एथिकल कम्युनिकेसन यो सकिहालिन्छ होइन। अनि इन्टरकल्चरल कम्युनिकेसन स्किल्स, अनि अहिले किन इम्पोर्टेन्ट छ त, अब आजकलको मान्छेहरू एकदम सेन्सिटिभ हुन थालेको छन् होइन। अनि जे कुरामा पनि अलिकति हुन्छ नि अब सेन्सिटिभिटी अलिकति बढ्दो छ, त्यही भएको भएर चाहिँ राम्ररी चाहिँ यो चाहिन्छ होइन। यो इन्टरकल्चरली पनि कुराहरू चाहिँ राम्ररी मिलाउन सक्नुपर्छ। अनि एडभान्टेज अफ डाइभर्सिटी, अब यो डाइभर्सिटीको अघि जुन एडभान्टेज लेख्यो त्यसलाई डिस्क्राइब गरिदिने कुरा मात्रै हो। अनि intercultural communication skills can be improve, अब यो हामीले अघि जे कुरा गऱ्यौँ यहाँ हामीले listen learn culture listen carefully यो जे लेख्यौँ नि त्यही कुरा चाहिँ डिस्क्राइब गर्ने हो है त। सो अब यति भन्दै हामी च्याप्टर 5 तर्फ लाग्छौँ। अनि च्याप्टर 5 को नाम छ skills and values in business communication होइन त। अब यसमा के छ त, ए होइन ओके ओके मैले यो हल्का हल्का उल्टो लेखेको छु। अब यो मैले यो च्याप्टरको नाम चाहिँ अगाडिको च्याप्टरको नाम हुनुपर्ने हो होइन। सो यो चाहिँ अगाडिको हो होइन, च्याप्टर 5 को चाहिँ नाम लेख्न बिर्सिएको रहेछु। यसमा चाहिँ राइटिङ प्रोसेस छ क्या, सायद राइटिङ प्रोसेस भन्नु होला होइन। सो यसो अलिकति करेक्ट गरिदिनु होला, सरी फर the error होइन। अब हामी स्टेजमा जान्छौँ, important questions for 2 marks है त। राइटिङ स्टेजेस के हो Pre writing, writing, revising, एडिटिङहरू भयो होइन। अनि यसको पर्पस के हो त होइन, अब डिटरमाइनिङ पर्पस चाहिँ किन इम्पोर्टेन्ट छ त भन्ने कुरा लेख्नु पऱ्यो, किन पर्पस चाहिन्छ भन्ने कुरा। अनि mention the two questions used to determine purpose। कुनै पनि राइटिङको लागि पर्पस डिटरमाइन गर्न चाहिँ त्यो कुरा चाहिँ मैले किन लेखिरहेको छु, वाइ, अनि वाट भनेको मैले त्यसमा के लेखिरहेको छु र कसको लागि लेखिरहेको छु भन्ने कुरा चाहिँ हेर्नुपर्छ होइन। अडियन्स एनालाइसिस भनेको चाहिँ अब अडियन्स कस्तो छ, हाम्रो अडियन्सको लागि इफेक्टिभ हुने खालको अब हुन्छ नि, उसको ब्याकग्राउन्ड अनुसार, उसको नलेज अनुसार, उसको ल्याङ्ग्वेज अनुसार, त्यो अनुसार चाहिँ हामीले कुराहरू गर्नुपर्छ, लेख्नुपर्छ भन्ने कुरा हो है त। अर्को भनेको list any four factors to consider while analyzing audience, age, gender, education, यिनीहरू भइहाल्यो होइन। अनि two techniques of gathering information, अब ब्रेन स्टर्मिङ, जर्नलिङ अनि क्वेसनिङ, रिसर्चहरू गर्दा भयो होइन। अनि सेकेन्डरी सोर्सेसबाट अथवा प्राइमेरी सोर्सेसबाट इन्फर्मेसन ग्यादर गर्दाखेरि भयो, यिनीहरू कुराहरू भयो है त। अनि ब्रेन स्टर्मिङ भनेको के हो भन्दाखेरि ब्रेन स्टर्मिङ भनेको ब्रेनलाई अलिकति स्टर्मी बनाउने भन्ने कुरा भयो होइन। आइडियाहरू जेनेरेट गर्ने, आइडियाहरूमा वर्क अन गर्ने, यसको पोजिटिभ्स नेगेटिभ्सहरू थाहा पाउने हुन्छ नि, एनालाइसिस गर्ने, यस्तो यस्तो कुराहरू भयो है त। अनि जर्नलिस्टिक क्वेसन्स भनेको चाहिँ अब who, what, when, where, why, how भन्ने कुराको डब्लुएच क्वेसन्सको सिम्पली एन्सर दिनेलाई चाहिँ जर्नलिस्टिक क्वेसन भनेर भन्छ है त। अनि two ways of organizing information, grouping, क्लस्टरिङहरू भयो त, आउटलाइनिङ पनि हुन्छ, तिनीहरू तिनवटा चाहिँ भयो है त। अनि आउटलाइनिङ भनेको के हो भन्दाखेरि हामीले के के गर्न लाग्छ नि सबैको चाहिँ अब एउटा हुन्छ नि आउटलाइन मात्रै बनाउने कि, जस्ट डिस्क्राइब नगर्ने, त्यसको हामी यो गर्छौँ अनि यो गर्छौँ अनि यो गर्छौँ अनि यो गर्छौँ अनि यो गर्छौँ, सकिन्छ यतिमा भनेर यसो सर र आउटलाइन जस्तो बनाउने भन्ने कुरा भयो होइन, स्ट्रक्चर बनाउने भन्ने जस्तो कुरा भयो। अनि medium or channel in writing भनेको चाहिँ अब केबाट लेखिरहेको छ त, बोलेर गरिरहेछ कि होइन, भोइस टु स्पिच टाइपको कुराहरू छ कि अथवा रिटर्न छ कि अथवा भिजुअल छ कि होइन, इलेक्ट्रोनिक छ कि, यस्तो यस्तो कुराहरू भयो है त। अनि four types of media, oral, written, visual, electronic थाहा भइहाल्यो होइन। अनि what is composing freely भनेको चाहिँ अब कम्पोजिङ फ्रिली भनेको चाहिँ सबभन्दा सुरुमा गरिने स्टेप हो होइन। त्यो भनेको चाहिँ हामीले लेख्छौँ लेख्छौँ लेख्छौँ, हामीलाई जे आयो दिमागमा त्यही कुरा लेख्छौँ कि, हामीले ग्रामरको पनि परवाह गर्दैनौँ, हामीले सेन्टेन्स कस्तो भयो, सेन्टेन्समा केही छ कि छैन, मिनिङ छ कि छैन, यस्तो केही पनि हेर्दैनौँ, जस्ट लेखि मात्रै रहन्छौँ, त्यही कुरा भयो है त। अनि what is the you attitude in business writing भनेको छ, you attitude भनेको चाहिँ दर्शकको लागि लेख्ने भनेको दर्शकले चाहिँ आफूले पढ्दाखेरि चाहिँ अँ म मेरो लागि लेखाएर रहेछ भन्ने कुरा भयो है त। Writing from readers point of view भनेर भन्यो, त्यो बुझिहाल्यो है त। अब अर्को भनेको चाहिँ डिफाइन, यहाँ पोजिटिभ एम्फासिस भनेको के हो भनेको पोजिटिभ कुरालाई बढी एम्फासिस गर्ने। बायस फ्री ल्याङ्ग्वेज बुझिहाल्यो। सेन्टेन्स भनेको के हो, सेन्टेन्स क्ल्यारिटी भनेको के हो, प्याराग्राफ युनिटी भनेको के हो। प्याराग्राफ युनिटी भनेको चाहिँ प्याराग्राफको सबै सेन्टेन्सले चाहिँ एउटै कुरालाई चाहिँ रिजेम्बल गरोस्, एउटै थिमलाई चाहिँ रिजेम्बल गर्नेलाई चाहिँ प्याराग्राफ युनिटी भनेर भन्छ है त। अनि why should writers avoid jargon, jargon भनेको चाहिँ अननेसेसरीली गाह्रो शब्दहरू प्रयोग गर्नुलाई चाहिँ जार्गन भनेर भन्छ है त। अनि किन अभोइड गर्नुपर्छ थाहा भइहाल्यो है त, बुझ्न गाह्रो हुन्छ नि त, त्यही भएर है त। What is the topic sentence भनेको कुनै पनि प्याराग्राफको सबभन्दा फर्स्ट सेन्टेन्स चाहिँ टपिक सेन्टेन्स हुन्छ, त्यसले चाहिँ पुरै प्याराग्राफलाई चाहिँ रिजेम्बल गर्छ, त्यही हो है त। अनि list the elements of an effective paragraph, topic sentence राम्रो हुनु पऱ्यो, युनिटी हुनु पऱ्यो, कोहेरेन्स हुनु पऱ्यो भनेको एकदमै राम्ररी फ्लोमा बगेको हुनु पऱ्यो होइन, अनि एडिक्वेट डेभलपमेन्ट हुनु पऱ्यो, सिम्पल कुरा भइहाल्यो है त। What is coherence, coherence भनेको चाहिँ प्याराग्राफको first sentence, second sentence, third sentence चाहिँ राम्ररी फ्लोमा बग्नु पऱ्यो। फर्स्ट सेन्टेन्स एउटा कुराको बारेमा लेखेको छ भने सेकेन्ड सेन्टेन्स चाहिँ त्यसकै बारेमा कन्टिन्युएसन जस्तो टाइपको हुनु पऱ्यो होइन। त्यस्तो भयो भने चाहिँ त्यो चाहिँ कोहेरेन्ट राइटिङ भनेर भनिन्छ है त्यसलाई। अनि what are transition words, अब सिमिलरली, लाइकवाइज अनि अल्दो चाहिँ अलिकति होइन होला, जे होस् सिमिलरली लाइकवाइजहरू हुन्छ नि, यिनीहरू चाहिँ ट्रान्जिसन वर्ड्स भयो, सेन्टेन्सहरू ट्रान्जिसन गर्दाखेरि चाहिँ काम लाग्ने वर्ड्सहरू चाहिँ तिनीहरू भयो है त। सो अर्को भनेको revising and proof reading, revising भनेको त हामीले गरिरहेकै कुरा हो, प्रुफ रिडिङ भनेको चाहिँ अब ग्रामेटिकल एररहरू छ कि के छ भनेर लास्टमा हेर्ने कुराले चाहिँ प्रुफ रिडिङ भनेर भन्छ है त। अनि अर्को भनेको टु कमन सेन्टेन्स एरर्स भनेको fragments, run on sentence, dangling modifiers र मिसप्लेस मोडिफायर्स भनेर छ होइन। यिनीहरू चाहिँ लिस्ट गर्न आउँछ होला मोस्ट प्रोबेबली, सो लिस्ट गर्दाखेरि भइहाल्यो है त। अनि what is redundancy भनेको हामीले यो डेटाबेसमा पढेको छौँ, रिपिट हुनेलाई चाहिँ रिडन्डेन्सी भनेर भन्छ होइन, अननेसेसरी रिपिटिङलाई चाहिँ रिडन्डेन्सी भनेर बुझ्दा भयो है त। अब अर्को भनेको 5-10 मार्क्सको लागि इम्पोर्टेन्ट क्वेसन्स सर हेर्दाखेरि थाहा भइहाल्छ होइन, स्टेजेस इन्भल्भ अनि importance of pre writing and planning अनि अडियन्स एनालाइसिस किन चाहिन्छ, अनि त्यसपछि के के फ्याक्टरहरू एनालाइज गर्नुपर्छ, अघि हामीले जे कुरा भन्यौँ त्यसकै बारेमा डिटेलमा एक्सप्लेन गर्ने कुरा भइहाल्यो है त। अनि मेथड अफ ग्यादरिङ इन्फर्मेसन होइन, के के कसरी ग्यादर गर्न मिल्छ, रिसर्च गरेर मिल्छ कि ब्रेन स्टर्मिङ के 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 भनेको थियो नि हामीले अघि, त्यही नै कुरा हो। अनि channels or media of communication त्यो भइहाल्यो होइन। अनि techniques of writing the draft effectively, draft कसरी राम्ररी लेख्नुपर्छ भन्ने कुरा भयो। अनि describe the importance of you attitude, अघि भर्खर हामीले जे भन्यौँ त्यही कुराहरू भइहाल्यो। अनि बायस फ्री ल्याङ्ग्वेज किन इम्पोर्टेन्ट छ त भन्ने कुरा भयो होइन। अनि explain the features of effective paragraphs, अब इफेक्टिभ टपिक सेन्टेन्स हुनु पऱ्यो, कोहेरेन्स हुनु पऱ्यो होइन, यस्तो यस्तो कुराहरू चाहिँ राम्ररी लेख्नु पऱ्यो होइन, एक्सप्लेन गरिदिनु पऱ्यो, सिम्पल छ है त। अनि importance of revising the draft and proof reading, लास्टमा अब एररहरू हुनु भएन, ग्रामेटिकल एररहरू हुनु भएन, अनि लजिकल एररहरू हुनु भएन, फ्ललेस हुनु पऱ्यो, यस्तो कुराहरू चाहिँ इम्पोर्टेन्स हुन्छ रिभाइजिङहरूको होइन। रिभाइजिङ गऱ्यो भने चाहिँ तिनीहरू कुरा चाहिँ मिटिगेट हुन्छ भनेर लेख्नु पऱ्यो है त। अनि अर्को भनेको कमन सेन्टेन्स एरर्स अनि के के हो भनेर भनेको छ। कमन सेन्टेन्स एरर भनेको त्यही फ्रेगमेन्ट्सहरू भयो, रन अन सेन्टेन्सेसहरू भयो होइन, ड्याङ्लिङ मोडिफायरहरू भयो, यिनीहरू चाहिँ मोस्ट प्रोबेबली सोध्दैन, तर सोधिहाल्यो भने त्यही लेख्दाखेरि भइहाल्यो है त। सो यति भयो हाम्रो च्याप्टर 5 सायद। अब च्याप्टर 6मा के छ भन्ने हेरौँ है त। 6मा राइटिङ इमेल के अरे इलेक्ट्रोनिक्स एन्ड अदर मेसेजेस भनेको छ होइन। अब यसमा सर हेरिदिइहालौँ के के रहेछ भनेर। हामी चाहिँ हाफ वे जति भइसक्यौँ। सो अब यतिखेर आउँदासम्म सब्सक्राइब गर्नु भएको छैन भने गर्नु होला भन्न चाहन्छु, किनभने इम्पोर्टेन्ट कुराहरू आउँदैछन् नि त पछि। सो अब च्याप्टर 6मा writing electronic and other messages भनेर भनेको छ। अब यसमा चाहिँ के छ त भन्दाखेरि बिजनेस लेटर भनेको के हो भनेको फर्मल कुराहरू भइहाल्यो होइन, फर्मल रिटर्न मेसेजहरू भइहाल्यो। अनि किन इम्पोर्टेन्ट छ यो भइहाल्यो, अनि त्यो त थाहा भइहाल्यो, यो त कमन कुराहरू भयो होइन। अनि two common formats of business letters, full block style र मोडिफाइड ब्लक स्टाइल। अब यो भनेको के हो भनेर यसो भनिदिन्छु है त, भनिदिनै परेन, तलतिर सोधेकै रहेछ, सोधेकै कुरामा जाऊँ होइन। फुल ब्लक स्टाइल भनेको अल पार्ट्स अफ लेटर अनि लेफ्ट मार्जिन। हामीले मतलब अहिलेतिर लेख्दाखेरि चाहिँ सबै कुरालाई चाहिँ लेफ्टतिर लेख्छौँ नि त, यसलाई चाहिँ फुल ब्लक स्टाइल भन्छ भने पहिला पहिला लेख्दाखेरि चाहिँ हामीले डेटहरू चाहिँ राइटमा लेख्ने, अरू कुरा चाहिँ लेफ्टपट्टि लेख्ने यस्तो हुन्छ नि त, त्यो भनेको चाहिँ मोडिफाइड ब्लक स्टाइल हो है त। सो यहाँ पढ्यो भने थाहा पाइहालिन्छ होइन। अनि list any 4 parts of a business letter, अब पार्ट्सहरू के के हो त, लेटर हेड हुन्छ सुरुमा होइन, डेट हुन्छ, अनि इनसाइड एड्रेस हुन्छ, स्यालुटेसन हुन्छ, यिनीहरू चाहिँ भयो है त। अनि बिजनेस लेटर भन्दै गर्दाखेरि चाहिँ यो चाहिँ लेख्न जान्नु पऱ्यो है त। अब यति पढिसकेपछि बुकमा इक्जाम्पल हेरेर कसरी लेख्ने रहेछ भनेर हेरेर चाहिँ गर्न जान्नु पऱ्यो, सिम्पल भइहाल्यो है त। अनि what is the letter head, यो भनेको के हो भनेर चाहिँ सबै कुराको चाहिँ यहाँ डेफिनेसन सोधेको छु मैले आफैले बनाएको क्वेसनहरू भएको भएर चाहिँ यो सबै कुरा चाहिँ इन्क्लुड गराम भन्ने हिसाबले गराएको है त। Company's printed name, logo, address, हाम्रो क्याम्पसहरूको पनि सबभन्दा माथिपट्टि लेखाएको छ नि, Shankardip campus, Nepal commerce campus भनेर होइन। सो यस्तो यस्तो कुराहरू चाहिँ लेटर हेड भयो। इनसाइड एड्रेस भनेको चाहिँ रिसिभर्स नेम, जो रिसिभर हो त्यसको नाम, पोजिसन, अर्गनाइजेसन होइन, टु the principal, अनि यो स्कुल, अनि यो एड्रेस भनेर लेख्थ्यौँ नि हामीले पहिला एप्लिकेसन लेटरमा, यस्तो यस्तै कुराहरू हो होइन। सब्जेक्ट स्टेटमेन्ट भनेको चाहिँ हाम्रो अब विषय भनेर लेख्थ्यौँ नि हामीले नेपालीको चिठी लेख्दाखेरि विषय के अरे एप्लिकेसन लेख्दाखेरि विषय बिदापाम भन्ने बारे भनेर लेख्थ्यौँ नि होइन। हो त्यो कुरा चाहिँ सब्जेक्ट भयो भने। अर्को स्यालुटेसन भनेको चाहिँ अब डियर सर म्याडम अथवा हुन्छ नि रेस्पेक्टेड सर म्याडम भने जस्तो भयो है त, त्योहरू भइहाल्यो। अनि बडी अफ the letter यो त थाहा भइहाल्यो, बडी भनेको मेन मेसेज जे हो त्यही भइहाल्यो। कम्प्लिमेन्ट्री क्लोज भनेको अब sincerely yours, faithfully your, sincerely, sincerely yours, यस्तो यस्तै कुराहरू लेख्थ्यौँ नि हामी, त्यही नै कुरा भइहाल्यो। कम्प्लिमेन्ट्री क्लोज भनेर भन्छ त्यसलाई, टर्म चाहिँ त्यो भयो होइन। अनि इन्क्लोजर नोटेसन भनेको चाहिँ extra documents that are attach भनेको चाहिँ अब हामीले इमेलहरू लेख्दाखेरि चाहिँ CV is attach with this email भनेर लेख्छौँ नि त। सो यस्तो यस्तो कुरा चाहिँ इन्क्लोजर नोटेसनमा पर्छ है त। फाइनल नोटेसन भनेको चाहिँ के हो भन्दाखेरि extra information like enclosure copy or initials at the end. अब मैले मेरो नागरिकताहरू हालेको छु, यस्तो यस्तोहरू हालेको छु भने यो मैले भन्यो भने चाहिँ त्यसलाई फाइनल नोटेसन भनेर भन्छ है त। सो त्यो भइहाल्यो। अर्को भनेको चाहिँ techniques of effective letter writing, clear purpose, respectful tone, यो त लेख्न सकिहालिन्छ है त। अनि यहाँ टोन किन इम्पोर्टेन्ट हुन्छ त बिजनेस मेसेजेसमा भन्दाखेरि किन हुन्छ त भइहाल्यो, थाहा भइहाल्यो होइन। रिडरले कस्तो फिल गर्छ, कसरी रेस्पोन्ड गर्छ भन्ने कुरामा चाहिँ इम्पोर्टेन्ट हुन्छ भनेर लेख्नु पऱ्यो है त। अनि अर्को छ रुटिन पोजिटिभ मेसेज भनेको चाहिँ के हो भन्दाखेरि अब गुड न्युजहरू दिइराख्नु पऱ्यो कि रेगुलरली, भनेको अब यो राम्ररी काम गरिरहेको छ भने यो राम्ररी काम गरिरहेको छ, यो काम चाहिँ राम्रो गरिस् तैँले भनेर चाहिँ रेगुलरली पोजिटिभ मेसेजहरू दिनलाई चाहिँ रुटिन पोजिटिभ मेसेज भनेर भन्छ है त। अनि इक्जाम्पलहरू के के हो भन्दाखेरि कभर लेटर, एक्नोलेजमेन्ट भनेको अब यसले यस्तो काम गर्यो, अब यसको लागि एक्नोलेज गर्ने कुराहरू भइहाल्यो, इन्क्वायरीहरू, अर्डर अनि फेभरेबल रेस्पोन्सहरू दिने होइन, यस्तो यस्तो कुराहरू चाहिँ भयो है त। अनि कभर लेटर भनेको के हो त भन्दाखेरि letter sent with another document to introduce and explain it भनेर होइन। यो भनेर चाहिँ के भन्दाखेरि हामीले जबहरू एप्लिकेसन दिँदाखेरि चाहिँ कभर लेटरहरू दिन्छौँ कि, मतलब चाहिँ हामीले यो यस्तो यस्तो गरेको छौँ है, हामीले लेटरमा चाहिँ यस्तो यस्तो कुरा लेखेको छौँ भनेर चाहिँ कभर लेटरले चाहिँ एक्सप्लेन गर्छ भन्ने कुरा हो है त। अनि एक्नोलेजमेन्ट लेटर भनेको के हो, confirming that something has been receive भनेको होइन, मतलब मैले पाएँ अनि त्यो कुरा एक्नोलेज गरेँ मैले भनेको यहाँ पाएँ है मैले भनेर भन्नुलाई चाहिँ एक्नोलेजमेन्ट लेटर भनेर भन्छ है त। अर्को भनेको चाहिँ अब इन्क्वायरी लेटर होइन, अब यहाँ ब्राकेटमा लेखेको कुरा पढ्यो भने चाहिँ थाहा भइहाल्छ है त। टाइप्समा यस्तो यस्तो इन्क्वायरी लेटरहरू, एक्नोलेजमेन्टहरू अनि अर्डर लेटरहरू चाहिँ आउँछ है त टाइप्समा। अनि अब हाम्रो 23 नम्बरमा छ What is a favorable response भनेको छ। यो भनेको चाहिँ positive reply to inquiry request, positive रिप्लाईलाई चाहिँ फेभरेबल रेस्पोन्स भनेर भन्छ। नेगेटिभ मेसेज भनेको त त्यही नेगेटिभ कुरा भइहाल्यो होइन, रिफ्युज गर्ने, रिजेक्ट गर्ने कुरालाई चाहिँ नेगेटिभ मेसेज भनेर भन्छ। अनि टु अप्रोचेस चाहिँ के हुन्छ त भन्दाखेरि नेगेटिभ मेसेजको लागि डिरेक्ट अप्रोच भनेको चाहिँ अब त एक्जाममा फेल भइस् भनेर भन्नु हो भने डिरेक्ट अप्रोच भयो भने, इन्डिरेक्ट अप्रोच भनेको चाहिँ अब कस्तो हुन्छ हाम्रो अब कुनै पनि कुराको लागि नराम्रो कुरा भन्दाखेरि चाहिँ सुरुमा राम्रो कुरा भन्छ नि, लाइक अब thank you for applying to our organization भनेर सुरुमा thank you भन्छ, अनि फेरि लास्टमा चाहिँ हामीले लिएन तँलाई भनेर भन्छौँ नि, हो यस्तो कुरा चाहिँ भइहाल्यो होइन। अनि डिरेक्ट अप्रोच भनेको यो भइहाल्यो होइन, bad news is clearly stated. Indirect भनेको चाहिँ message begins with a buffer हो। बफर भन्ने टर्म चाहिँ एकदमै इम्पोर्टेन्ट छ होइन, यो सोध्छ पनि, हामीलाई सोधेको पनि थियो। बफर भनेको चाहिँ एउटा पोजिटिभ मेसेज जुन छ त्यो चाहिँ नेगेटिभ मेसेजभन्दा अगाडि लेखेर चाहिँ पछि चाहिँ नेगेटिभ मेसेज लेख्छ भने चाहिँ त्यो पोजिटिभ मेसेजलाई चाहिँ बफर भनेर भन्छ है त। सो यहाँ लेखेकै पनि रहेछ, ए सरी यहाँ छ पनि रहेछ होइन। What is the buffer भन्दाखेरि neutral or positive opening before giving a bad news, simple भइहाल्यो होइन। कम्प्लेन र क्लेम लेटर यो थाहा भइहाल्यो, कम्प्लेन लेटर हो भनेर होइन। कुनै पनि प्रोडक्टको कम्प्लेनहरू लेखाएको छ भने त्यसको कम्प्लेन लेटर भनेर भन्छ। एडजस्टमेन्ट लेटर भनेको चाहिँ रिप्लाई टु कम्प्लेन लेटर भनेको त्यो कम्प्लेनलाई चाहिँ एडजस्ट गर्ने कुरालाई चाहिँ एडजस्टमेन्ट लेटर भनेर भन्छ है त। सो यति थियो हाम्रो 2 मार्क्सको लागि सायद, ए होइन अझै रहेछ, I'm sorry. Partial adjustment letter भनेको के हो? That accepts only part of the customer's claim होइन, मतलब अब अलिकति मात्रै एडजस्ट क्लेमलाई एड्रेस गर्ने, अरूलाई चाहिँ छोडिदिने टाइपको कुराहरू भयो। जब रिजेक्सन लेटर थाहा भइहाल्यो, यो त थाहा छ होइन। पर्सुएसिभ मेसेज भनेको के हो होइन, अब कन्भिन्स गर्नको लागि मेसेज लेखिरहनेलाई चाहिँ पर्सुएसिभ मेसेज भनेर भन्छ होइन। इक्जाम्पल्सलाई चाहिँ के भन्छ, सेल्स लेटर। अब भनेको सेल्सहरू भइसकेपछि अथवा सेल्सको लागि लेखिने लेटरलाई चाहिँ सेल्स लेटर भनेर भन्छ। प्रपोजल होइन, हाम्रो यो प्रोजेक्टको लागि अप्रुभ गरिदिनु भनेर प्रपोजल लेख्ने होइन, जब प्रपोजल के अरे जबहरूको लागि प्रपोजल लेख्ने, यस्तो यस्तो कुराहरू हुन्छ होइन। अनि क्लेम लेटरहरू भइहाल्यो, रेकमेन्डेसन लेटरहरू, यो त हाम्रो कलेजहरूतिर पनि काम लाग्ने कुराहरू है त। सेल्स लेटर भनेको के हो? Persuasive letter use to promote or sell a product or service होइन, प्रोडक्ट अर सर्भिस सेल गरेको लागि लेखिने लेटरलाई चाहिँ सेल्स लेटर भनेर भन्छ होइन। इम्पोर्टेन्ट एलिमेन्ट्स के हो त पर्सुएसिभ राइटिङको? क्रेडिबिलिटी राम्रो हुनु पऱ्यो, पत्यार लाग्दो हुनु पऱ्यो, अनि एभिडेन्सहरू राम्रो हुनु पऱ्यो, रिजनिङ राम्रो हुनु पऱ्यो होइन, लजिकहरू राम्रो हुनु पऱ्यो, यस्तो यस्तो कुराहरू भयो है त। अनि what is the purpose of sales letter? अब अट्र्याक्ट अटेन्सन भनेको अटेन्सन गेन गर्नको लागि अनि इन्ट्रेस्टहरू जगाउनको लागि होइन, यस्तो यस्तो कुराहरू भइहाल्यो। अनि two things to include in order letter, item name, quantity, price, यिनीहरूमध्ये यहीँ दुइटा लेख्दाखेरि भइहाल्यो है त। सो सिम्पल त्यही भइहाल्यो। अनि यिनीहरू भन्दै गर्दाखेरि चाहिँ यो चाहिँ लेख्न पनि जान्नुपर्छ है त। अनि बुकमा इक्जाम्पलहरू छ, त्यो चाहिँ लेख्न पनि जान्नुपर्छ, सिम्पल त्यही हो। इम्पोर्टेन्ट क्वेसन्स चाहिँ अब यिनीहरू पार्ट्स अफ बिजनेस लेटर के के हो, फर्मेट्स के के हो, टेक्निक्स के के हो, अनि रुटिन के के हो होइन, रुटिन पोजिटिभ मेसेज भनेको के के हो होइन, तिनीहरूको टाइप्सहरू डिस्क्राइब गर्ने कुराहरू भइहाल्यो। नेगेटिभ, डिरेक्ट, इन्डिरेक्ट अप्रोच अघि हामीले कुरा गरिहाल्यौँ। कम्प्लेन र क्लेम अनि एडजस्टमेन्ट लेटर लेख्न जान्नु पऱ्यो, लेख्नै जान्नु पऱ्यो होइन। अनि पर्सुएसिभ मेसेज अनि सेल्स लेटर चाहिँ लेख्न जान्नु पऱ्यो, सिम्पल त्यही भइहाल्यो है त। अब यति भइसकेपछि अर्को भनेको च्याप्टर 7 मेमो, इमेल, ब्लग, यो अलिकति लामो पनि छ। अनि यहाँ चाहिँ लेख्न जान्नुपर्छ है। यहाँ यो मैले भनेको छु नि, यहाँ मैले अहिले पछि क्वेसनमा त छैन यो होइन, मैले अहिले इन्क्लुड गरेको क्वेसनमा छैन, तर मेमो पनि लेख्न आउनुपर्छ, इमेल पनि लेख्न आउनुपर्छ, ब्लग, नोटिस, प्रेस रिलिज सबै लेख्न आउनुपर्छ है त। अनि हामी कुरा गरौँ अब 2 मार्क्सको लागि इम्पोर्टेन्ट क्वेसनको लागि। मेमो भनेको के हो, मेन पार्ट्सहरू के के छ भनेर भनेको छ होइन। यो मेमो भनेको short internal message written within an organization भनेको अर्गनाइजेसनभित्रै युज हुनको लागि चाहिँ लेखिनेलाई चाहिँ मेमो भनेर भन्छ है त। ओके, हाम्रो सेकेन्ड नम्बरमा छ list the main parts of a memo. मेमोको पार्ट्सहरू के के हो त भन्दाखेरि टु, कसले लेखेको, कसलाई के अरे कसलाई लेखेको, कसले लेखेको, डेटहरू भइहाल्यो होइन, यिनीहरू हेर्नु पऱ्यो राम्ररी। अनि अर्को भनेको mention the main types of business memos, policy memo, confirmation memo, update memo, यिनीहरू चाहिँ अब बुकमा छ कसरी लेख्ने के लेख्ने भनेर होइन। टाइप्स मेन्सन गर्न आयो भने चाहिँ यिनीहरू चाहिँ जान्नु पऱ्यो भनेर हो होइन। अनि पोलिसी मेमो भनेको के हो, कन्फर्मेसन मेमो भनेको के हो, अपडेट मेमो भनेको के हो, इन्क्वायरी मेमो भनेको के हो होइन, यिनीहरू सबैको डेफिनेसन चाहिँ जान्नु पऱ्यो, जुन मैले यहीँ मेन्सन गरिदिएको छु। यही हेरेर पढ्दा पनि भयो अथवा बुकमा हेरेर जानेको छ भने नि भयो होइन, तर जान्नु चाहिँ पऱ्यो भन्ने कुरा भयो है त। अनि अर्को भनेको mention two guidelines for effective memo भनेको के भन्दाखेरि know when to send a memo, कहिले मेमो पठाउने भन्ने कुरा भयो। अनि पोजिटिभ ल्याङ्ग्वेजहरू युज गर्नु पऱ्यो, अनि प्रपर प्रोसिजर फलो गर्नु पऱ्यो, सिम्पल छ है त। नोटिस भनेको के हो, what is the notice भनेको छ फर्मल अनाउन्समेन्ट, नोटिस भनेको त्यही हो, फर्मल अनाउन्समेन्ट हो होइन। सो यिनीहरू भइहाल्यो। अब कहिले मिटिङ छ भने नोटिस, मिटिङको नोटिस अथवा एक्जामको नोटिस, यस्ता यस्तो कुराहरू चाहिँ भयो है त। अनि qualities of an effective notice भनेको चाहिँ अब ब्रिफ हुनु पऱ्यो, नोटिस चाहिँ जहिले पनि ब्रिफ हुन्छ होइन। हाम्रो एक्जामको नोटिस आयो भने पनि यति गते अथवा यो यति गतेदेखि यति गतेसम्म अनि यो भेन्यूमा अथवा यो ठाउँमा अनि यो यो सब्जेक्टहरूको एक्जाम हुन्छ भनेर चाहिँ दिएको हुन्छ नि त, ब्रिफली एक पेजमा सकिन्छ नि त। सो त्योहरू भयो है त। अनि list the main parts of a notice भनेको इस्युइङ बडी, कसले इस्यु गरिरहेछ, अनि डेट कुन डेटमा भयो, हेडिङहरू होइन, टाइटलहरू यस्तो यस्तोहरू चाहिँ भयो है त। सो अर्को भनेको इमेल भनेको के हो थाहा भइहाल्यो होइन, यसमा त थाहा छ, यो सबै थाहा छ। मेन बेनिफिट्स अफ इमेल पनि थाहा छ, two guidelines for writing effective emails त्यो पनि थाहा छ। अनि ब्लग अरू वेब ब्लग, अब ब्लग भनेर चाहिँ के हो त भन्दाखेरि जर्नल, अनलाइन जर्नलहरू पोस्ट युज टु सेयर आइडियाजहरू होइन, आइडिया इन्फर्मेसन अपडेटहरू चाहिँ गर्नको लागि चाहिँ ब्लग लेखिन्छ। अनि differentiate between internal and external blogs, internal blogs भनेको चाहिँ इम्प्लोइहरूको लागि हुन्छ भने एक्सटर्नल चाहिँ अब अडियन्सको लागि अथवा कस्टमरको लागि भनेर चाहिँ हुन्छ है त। अनि एडभर्टिजमेन्ट भनेको के हो यो थाहा भइहाल्छ, यो चाहिँ थाहा छ होला सबैजनालाई। कुनै पनि प्रोडक्ट अथवा सर्भिसको लागि चाहिँ अब सेल्स गर्नको लागि चाहिँ उसको राम्रो कुराहरू चाहिँ प्रचार प्रसार गर्नलाई एडभर्टाइजमेन्ट भनेर भन्छ होइन त। अनि qualities of an effective ad like attention grabbing हुनु पऱ्यो, हेडलाइन राम्रो हुनु पऱ्यो होइन, मेमोरेबल हुनु पऱ्यो, लाइक सम्झिने हुनु पऱ्यो नि त। कुनै कुनै एड चाहिँ हाम्रो दिमागमा भइरहन्छ जहिले पनि होइन, लाइक त्यो अब लाइफ बोयको एड होला, बन्टी भन्ने एउटा मान्छे थियो, धोते जाओ धोते जाओ धोवाला थियो नि होइन, हो त्योवाला चाहिँ के अरे मेमोरेबल थियो। सो त्यो भएको भएर चाहिँ जतिखेर पनि लाइफ बोय चाहिँ याद आउँछ भन्ने कुरा भयो है त। सो यिनीहरू भयो होइन। अनि अर्को भनेको प्रेस रिलिज भनेको के हो, प्रेस रिलिज भनेको चाहिँ अब formal, official formal message to announce important news, simple, यो चाहिँ एकदमै अफिसियल कुरा हो होइन। अनि यहाँ चाहिँ अब के भयो कसो भयो भन्ने कुराहरू सबै कुराको डिटेल हुन्छ प्रेस रिलिजमा चाहिँ। कुनै एउटा इभेन्ट भयो भने त्यसको बारेमा पनि प्रेस रिलिजहरू हुन्छ होइन। सो त्यस्तोहरू चाहिँ भयो है त। अनि अर्को अब 5-10 मार्क्सको लागि इम्पोर्टेन्ट क्वेसन चाहिँ के के हुन्छ त भन्दाखेरि guidelines for writing effective memos, यसको लागि पर्पस, पोजिटिभ ल्याङ्ग्वेज, प्रोसिजर, अर्गनाइजेसनहरू चाहियो, फर्मल टोन पनि चाहियो। अनि explain the qualities, content and format of an effective notice, नोटिसको लागि के के चाहिन्छ भनेर चाहियो होइन, ब्रिफ क्लियर हुनु पऱ्यो यिनीहरू भनेर चाहियो, प्लस लेख्न आउनु पऱ्यो। अनि इमेल राइटिङ पनि आउनु पऱ्यो राम्ररी। सिम्पली यहाँ के के चाहिन्छ भनेर मात्रै हो होइन, के के लेख्नुपर्छ भन्ने कुरा मात्रै हो। अनि अर्गनाइजेसनल ब्लग कसरी लेख्ने, गाइडलाइन्स फर इफेक्टिभ ब्लग, त्यही कुराहरू भयो होइन। अनि एडभर्टाइजमेन्ट कसरी बनाउने, अनि युनिक एडभर्टाइजमेन्ट कसरी, क्वालिटीहरू चाहिँ के के हुनुपर्छ त एउटा इफेक्टिभ एडको लागि भन्ने कुरा चाहिँ छ यहाँ होइन। अनि कल फर एक्सन भनेर भनेको चाहिँ हेडलाइनहरू सबै कुरा छ। कल फर एक्सन भनेको चाहिँ लास्टमा त्यो हुन्छ नि, लाइक हाम्रो यति मात्रै स्टक बाँकी छ, अब जसरी मतलब छिटो सकेसम्म छिटो किन्नु होला भनेर भन्छ नि, हो त्यो चाहिँ कल फर एक्सनहरू है त। लास्टमा एक्सनको लागि कल गर्नेलाई चाहिँ कल फर एक्सन भनेर भन्छ। अनि explain press release and their format, simple सकिहाल्छ होइन, बुकमा छ सबै कुरा, तर यो कुरा आउँछ भनेर चाहिँ मैले टक्क भनिदिनु त पऱ्यो नि त। सो त्यो भएको भएर मैले भनिदिएको है त। सो अर्को भनेको chapter 8 business plans, proposals and reports। अब यहाँ चाहिँ अब बिजनेस प्लान भनेको के हो, प्रपोजल भनेको के हो, रिपोर्ट भनेको के हो, सिम्पल त्यही छ। प्लान भनेको के हो, अनि यसको पर्पस के हो, कम्पोनेन्ट्स के हो, सिम्पल छ होइन। अनि यहाँ कम्पोनेन्ट्सभित्रको एक्जिक्युटिभ समरी, बिजनेस अपर्च्युनिटी यिनीहरू छ नि, यो भित्र भनेको के हो त? अब यसको एक्जिक्युटिभ समरी भनेको के हो यहाँ लेखेको छ होइन, ओभरभ्यू एउटा सानो सर र समरी जस्तो भयो। अनि बिजनेस अपर्च्युनिटी सेक्सनमा चाहिँ के हुन्छ त भन्दाखेरि टार्गेट कस्टमर कस्तो हो, मार्केट कस्तो हो, निड के हो होइन, यिनीहरू भयो। अनि एक्जिक्युसन सेक्सनमा चाहिँ अब मार्केटिङहरू भयो, प्राइसिङहरू भयो होइन, अनि अपरेसनहरू के के गरिन्छ भन्ने कुराहरू भयो होइन। अनि फाइनेन्सियल प्लान त थाहा छ हामीले सबैजना थाहा छ, फाइनेन्स पढि पनि रहेको छ थर्ड सेमको मान्छेहरूले, यो चाहिँ लेख्न सकिहाल्छ होइन। अनि बिजनेस प्रपोजलको मिनिङ र पर्पस लेख्नु पऱ्यो। प्रपोजल भनेको चाहिँ अब पर्सुएड गर्नको लागि लेख्ने डकुमेन्ट हो, लाइक अब मलाई यो गर्नु पऱ्यो, यो यसको लागि यो गरिदिनुहोस् भनेर यस्तो टाइपको प्रपोजल भयो होइन। अनि टाइप्स अफ प्रपोजलमा चाहिँ इन्टरनल, एक्सटर्नल, ग्रान्ट, रिसर्च प्रपोजलहरू भयो है त। अनि अर्को भनेको इन्टरनल एन्ड एक्सटर्नल प्रपोजलको डिफ्रेन्सिएट बिट्विन, अब इन्टरनल भनेको चाहिँ अर्गनाइजेसनभित्र हुन्छ भने एक्सटर्नल चाहिँ बाहिर हुन्छ भन्ने कुरा भयो। अनि main parts of formal proposal के के हो भने प्रिलिमिनरिज हुनु पऱ्यो, समरी हुनु पऱ्यो, मेन बडी, बजेटहरू हुनु पऱ्यो होइन, लास्टमा एपेन्डिक्स पनि हुनु पऱ्यो भनेको छ है त। रिपोर्ट भनेको के हो त भन्दाखेरि अब सबै काम गरिसकेपछि अथवा बिचमा चाहिँ अब हामीले कति काम सक्यो त भनेर चाहिँ अब हुन्छ नि, के के काम सक्यो, कति काम सक्यो, के के फाइन्डिङ भयो भन्ने कुरा चाहिँ लास्टमा लेख्ने कुरा चाहिँ रिपोर्टहरू भयो है त। अनि main purpose of report track progress भनेको बिचमा लेख्यो भने ट्र्याक प्रोग्रेस गर्न सकिन्छ। अनि प्रोभाइड इन्फर्मेसन के के हामीले निकाल्यौँ त्यहाँबाट होइन, त्यो कुरा रिसर्चबाट त्यो कुराको चाहिँ रिपोर्ट बनाउने भनेको चाहिँ प्रोभाइड इन्फर्मेसन भइहाल्यो होइन। अनि यिनीहरू कुराहरू चाहिँ भइहाल्यो है त। अनि difference between formal and informal report, formal भनेको चाहिँ सिस्टमेटिक हुनु पऱ्यो, अनि इन्फर्मल भनेको चाहिँ अलिकति अब सर्ट अनि त्यसपछि भित्र अर्गनाइजेसनभित्रको युज हुनुलाई चाहिँ इन्फर्मल भनेर भन्छ है त। अनि अर्को भनेको mention the main components of informal report, introduction, body, conclusion, recommendations। यहाँ धेरै कुरा चाहिँदैन, फर्मलमा चाहिँ अलिकति धेरै कुरा चाहिन्छ है त। So main parts of formal रिपोर्टलाई चाहिँ फ्रन्ट म्याटर अनि रिपोर्ट प्रपर अथवा बडी त्यसलाई भन्छ, अनि ब्याक म्याटर भनेर भन्छ। यसमा चाहिँ यो भित्र अझै धेरै कुराहरू हुन्छ, हामीलाई चाहिँ यति मात्रै चाहिन्छ है त। अनि three basic techniques of integrating sources, अब यहाँ कोटिङ भनेको थाहा छ होइन, त्यो कोटेसन मार्क्सभित्र हाल्ने कोटिङ भनेर भन्छ सायद। अनि प्याराफ्रेजिङ भनेको चाहिँ अब एउटा कुरा लेखाएको छ भने त्यही कुराको मिनिङ चेन्ज नगरिकन चाहिँ हामी आफ्नै भाषामा लेख्छौँ भने त्यसलाई प्याराफ्रेजिङ भनेर भन्छ। समराइजिङ भनेको चाहिँ धेरै कुराबाट जिस्ट निकालेर थोरै कुरा बनाउनलाई चाहिँ समराइजिङ भनेर भन्छ है त। सो सिम्पल त्यही भइहाल्यो। कोटिङ भनेको चाहिँ एज it is लेख्ने होइन, जे छ त्यही लेख्ने, ठ्याक्कै जे छ त्यही एक्ज्याक्टली लेख्ने। प्याराफ्रेजिङ भनेको चाहिँ हल्का स्लाइटली चेन्ज गरेर आफ्नो भाषामा लेख्ने। समराइजिङ भनेको चाहिँ अलिकति सानो बनाएर लेख्ने भन्ने कुरा भयो त। अनि 5 मार्क्सको क्वेसनको लागि के आउँछ त भन्दाखेरि स्टेप्स होइन, बिजनेस प्लानको लागि स्टेप्स के के हो भनेर चाहियो, अनि कम्पोनेन्ट्स के के हो, अनि प्रपोजलको लागि टाइप्सहरू के के हो प्रपोजल भनेको होइन, अनि स्ट्रक्चर के के हुन्छ प्रपोजलको, अनि फर्मल र इन्फर्मल रिपोर्ट्सको इक्जाम्पलहरू भइहाल्यो, अघि हामीले कुरा गरिसक्यौँ होइन। अनि main parts of formal report चाहिँ के के हो त, फ्रन्ट, ब्याक अनि रिपोर्ट प्रपर भनेर हामीले अघि नै कुरा गरिसक्यौँ है त। अनि techniques of using and integrating sources in writing भनेको छ होइन, सिङ्गल फ्रेजेस, कोटेसनहरू, प्याराफ्रेजिङ, समराइजिङ, साइटेसनहरू भयो होइन, त्योहरू चाहिँ हामीले युज गर्न सकिन्छ भन्ने कुरा भयो। यति थियो हाम्रो च्याप्टर कति हो यो च्याप्टर 8मा यति नै थियो। अब च्याप्टर 9मा के छ भनेर हेरौँ है त। बिजनेस प्लान्स, प्रपोजल्स अनि रिपोर्ट्स भनेको छ। अब यो पनि मैले अघिकै टाइटल चाहिँ कपी गरेर राखेँ जस्तो, I'm very sorry, यसमा मैले किन किन चेन्जै गर्ने बिर्सेछु, तर केही छैन। अब जे भयो भने च्याप्टर 9 भनेको च्याप्टर 9 नै हो होइन। सो अब भइहाल्यो, केही भएन। ओरल कम्युनिकेसन भनेको के हो भनेर लेख्नु पऱ्यो होइन। ओरल कम्युनिकेसन भनेको थियो यो च्याप्टरको नामै ओरल कम्युनिकेसन थियो जस्तो लाग्यो मलाई। अनि major forms of oral communication भनेको के के हो होइन, भनेको ओरल कम्युनिकेसन भनेको चाहिँ लाइक हाम्रो भर्बल अटरेन्सहरूबाट चाहिँ आउने कुराहरू, स्पोकन वर्ड्सबाट कम्युनिकेसन हुन्छ भने चाहिँ त्यसलाई ओरल कम्युनिकेसन भनेर भन्छ। कल, मिटिङ, ब्रिफिङहरू भयो भने चाहिँ ओरल कम्युनिकेसन भइहाल्यो। अनि की स्किल्स भनेको अब अवेरनेस चाहियो होइन, अडियन्सको अवेरनेसहरू चाहियो, अनि ल्याङ्ग्वेज कन्ट्रोल चाहियो, जे पायो त्यही बोल्नु भएन, बडी ल्याङ्ग्वेज राम्रो हुनु पऱ्यो होइन। अनि भिजुअल एड्स भनेको अब प्रेजेन्टेसनहरू गरिरहेको छ भने राम्ररी अब त्यो ग्राफिक्सहरू चाहिँ राम्ररी प्रेजेन्ट हुनु पऱ्यो है त। अनि अडियन्स अवेरनेस किन इम्पोर्टेन्ट छ त भन्दाखेरि वर्ड्स, टोनहरू, स्टाइलहरू उ गर्नको लागि चाहिँ अडियन्स अवेरनेस चाहिँ इम्पोर्टेन्ट छ भनेर भनेको छ नि त। अनि control of language and tone भनेको चाहिँ के भन्दाखेरि अब ल्याङ्ग्वेज राम्ररी बोल्नु पऱ्यो होइन, रिसाएर बोल्नु भएन, झनक्कै रिसाउनु भएन होइन। अनि ल्याङ्ग्वेज भनेको अप्रोप्रिएटली बोल्नु पऱ्यो, कहाँ कस्तो बोलिरहेको छ भन्ने कुराहरू म्याटर गर्छ होइन। अनि what are brevity and preciseness, brevity भनेको चाहिँ कन्साइजनेस भनेको जे हो त्यही टु the point कुराहरू, प्रिसाइजनेस भनेको नि एउटै कुरा हो, दुइटै सिमिलर के अरे के भन्छ त्यसलाई, एउटै एउटै खालको वर्डलाई के भन्थ्यो अरे मैले बिर्सेँ, सिमिलर वर्ड्सलाई के भन्थ्यो है, सिनोनिम्स, या सिनोनिम्सहरू हुन् होइन। अनि यिनीहरू भइहाल्यो होइन। अनि पोजिटिभ बडी ल्याङ्ग्वेज भनेको के हो त भन्दाखेरि अलिकति ओपन भएर होइन, I contact राम्ररी मेन्टेन गरेर अनि अँ हो सुनिरहेको छु जस्तो बनाउनु पऱ्यो नि त, अनि त्यो भइहाल्यो होइन। अनि जेस्चर्सहरू राम्रो हुनु पऱ्यो, ए अँ हल्का पोजिटिभ खालको ह्यान्ड मुभमेन्ट पनि राम्रो हुनु पऱ्यो होइन। तिनीहरू भयो भने नेगेटिभ भनेको चाहिँ अब अभोइड गर्ने, तलतिर हेर्ने अथवा माथितिर हेर्ने, यताउता यस्तो यस्तो हेर्ने होइन। अनि टाइम हेरे हेरे गर्ने, जतिखेर पनि घडी हेरेको हेरे गर्नेलाई चाहिँ अब नेगेटिभ बडी ल्याङ्ग्वेज भनेर भन्छ। भिजुअल एड्स भनेको चाहिँ अब सिम्पली हामीले अब फिगरहरू इन्क्लुड गर्ने, चार्ट्सहरू, ग्राफ्सहरू इन्क्लुड गऱ्यो भने चाहिँ मेमोरेबल हुन्छ भन्ने कुरा भयो त। अनि टेलिफोन एथिकेट्स भनेको चाहिँ अब के के हो, टेलिफोन फोन गर्दाखेरि एथिकेट्स चाहिने के के हो भनेर भइहाल्यो होइन। अनि mention the steps of preparing a presentation, के के हो स्टेप्स, प्रेजेन्टेसन त सबैलाई बनाएकै होला, अनि स्टेप्स के के हो भनेर लेख्नु पऱ्यो, यहाँ लेखेकै छ, यही कुरा हेर्दाखेरि पनि भइहाल्यो है त। अनि consider what should be consider while planning a presentation, अब मेसेज के दिनुपर्ने हो, पर्पस के हो, टाइम के हो, अनि कसरी डेलिभरी गर्ने हो भन्ने कुराहरू भइहाल्यो। मेजर पार्ट्समा चाहिँ इन्ट्रोडक्सन, बडी अनि कन्क्लुजन भइहाल्यो, क्लोज भनेको कन्क्लुजन नै हो। अनि what should be included in the introduction of a presentation, इन्ट्रोडक्सनमा चाहिँ ग्रिटिङ हुनु पऱ्यो, अटेन्सन हुनु पऱ्यो, अनि अटेन्सन गेटिङ हुनु पऱ्यो होइन। अनि त्यसपछि पर्पस हुनु पऱ्यो, अनि एउटा समरी हुनु पऱ्यो कि हामीले अब यो कुराको बारेमा चर्चा गर्छौँ भन्ने कुरा चाहिँ हुनु पऱ्यो है त। अनि mention the ways of organizing the body of a presentation भनेको अब प्रेजेन्टेसनको बडीलाई चाहिँ कसरी अर्गनाइज गर्ने त भन्ने कुरा भयो होइन, त्यो तिनीहरू भइहाल्यो है त। यहाँ लेखेकै छ सबै कुरालाई यस्तो हेर्दाखेरि भइहाल्यो है त। अनि makes an effective closing, closing कसरी राम्रो गर्ने, अब इन्ट्रोडक्सनसँग लिङ्क गरेर गर्नु पऱ्यो होइन, समराइज राम्ररी गर्नु पऱ्यो, यस्तै यस्तै कुराहरू भइहाल्यो। अनि भिजुअल एड्सको टाइप्सहरू के हो, इन्फोग्राफिक्स भनेको अब इन्फर्मेसनको ग्राफिक्सहरू भयो, अनि स्लाइड्सहरू भयो, स्लाइड्स त बुझिहाल्छ, charts, boards, models, electronic presentation यिनीहरू भइहाल्यो होइन। कमन डेलिभरी मेथड्समा मेमोराइज भनेको चाहिँ अब हामीले याद गरेर रट्टा मारेर जाने अनि गएर जे हो त्यही बोलिदिने, त्यसलाई मेमोराइज भन्छ। अनि इम्प्रम्टु भनेको चाहिँ अन the spot topic पाउँछ, त्यही टपिकमा बोल्नेलाई चाहिँ इम्प्रम्टु भन्छ। म्यानुस्क्रिप्ट भनेको चाहिँ अब कुनै पनि मान्छेले चाहिँ कुनै पनि कुरा लेख्यो तर त्यो पब्लिस भएको छैन, तै पनि सुनायो भने चाहिँ म्यानुस्क्रिप्ट भनेर भन्छ। सङ्ग्सहरूको चाहिँ धेरै आइरहेको हुन्छ यो म्यानुस्क्रिप्टहरू होइन। अनि एक्सटेम्पोरेनियस भनेर भन्दा चाहिँ यो पनि इम्प्रम्टु जस्तै हो, अन the spot कुनै पनि प्रिपेरेसन बिना जाने अनि पर्फर्म गर्नलाई चाहिँ एक्सटेम्पोरेनियस भनेर भन्छ होइन। अनि ब्रिफिङ भनेको के हो भनेर चाहिँ ब्रिफिङ भनेको चाहिँ अब ब्रिफिङ गर्ने, ब्रिफमा सबै कुरा भन्नेलाई ब्रिफिङ भन्छ होइन। इन्टरभ्यू भनेको त थाहा भइहाल्यो, त्यसमा के भन्नै पर्दैन।
सो यति नै छ हाम्रो 2 मार्क्सको लागि चाहिँ। अब 5 मार्क्सको लागि चाहिँ के के छ भन्दाखेरि ओरल कम्युनिकेसनको इम्पोर्टेन्स अनि मेजर फर्म्स होइन, सिम्पल त्यही भइहाल्यो। कल मिटिङहरू, प्रेजेन्टेसनहरू भइहाल्यो। अनि ways of enhancing oral communication skill, कसरी इन्हान्स गर्न सकिन्छ भन्ने कुरा भयो। अनि steps involve in planning and organizing, यिनीहरू त अघि हामीले जे कुरा गऱ्यौँ त्यसको बारेमा बढी कुरा गर्ने मात्रै हो, गफ हान्ने मात्रै हो है त। अनि भिजुअल एड्सहरू चाहिँ कसरी राम्रो गर्छ भन्ने कुरा भयो होइन, कसरी राम्रो बनाउनुपर्छ त्यसलाई भन्ने कुरा भयो। अनि describe the methods of delivering presentation, यिनीहरू त मैले भनिसकेँ। अनि explain briefing and interview as form of oral communication, briefing भनेको के हो अनि इन्टरभ्यू भनेको के हो भनेर लेख्नु पऱ्यो है त। सिम्पल त्यही नै हो होइन। यिनीहरू गरेपछि चाहिँ हाम्रो च्याप्टर 9 पनि सकिन्छ। ओके, हाम्रो च्याप्टर 10 छ visual and non verbal communication भनेको छ होइन। सुरुमा हेरिहालौँ नन भर्बल कम्युनिकेसन भनेको चाहिँ के हो त भन्दाखेरि युज अफ फेसियल एक्सप्रेसन्स भनेको हाम्रो फेसको expression, gestures, posture, body movement, eye कन्ट्याक्टहरूले चाहिँ कम्युनिकेट गर्नलाई चाहिँ यो भन्छ है त, नन भर्बल क्युज भनेर भन्छ है त। अनि list the major type of non verbal कम्युनिकेसनमा चाहिँ फेसियल, यिनीहरू मैले अघि भर्खर जे भने त्यही कुराहरू भइहाल्यो होइन। अनि what are facial expression भनेको छ, त्यो त बुझिहाल्छ। जेस्चर्स भनेको हामीले गर्ने जेस्चर्स यताउता भइहाल्यो होइन। काइनेसिस भनेको हाम्रो बडी मुभमेन्ट्सहरू, बडीलाई कसरी मुभ गरिरहेको छौँ, हामीले हेड कसरी मुभ गरिरहेको छौँ, हाम्रो हुन्छ नि हात कतिको मुभ गरिरहेको छौँ, अनि कामिरहेको छौँ कि के गरिरहेको छौँ, खुट्टा सेक भइरहेको छ कि छैन भन्ने कुराहरू भयो। अनि पोस्चर भनेको अब सिधा बसिरहेको छ कि यस्तो गरेर बसिरहेको छ कि अलिकति हुन्छ नि कसरी बसिरहेको छ भन्ने कुरा भयो होइन। अनि प्याराल्याङ्ग्वेज भनेको चाहिँ अब हाम्रो टोन होइन, टोन अनि त्यसपछि स्ट्रेस अनि भोल्युम, कतिको पज भएर बोलिरहेको छ कि छिटो बोलिरहेको छ कि के छ भन्ने कुरा भयो होइन। अनि प्रोक्सेमिक्स भनेको चाहिँ डिस्टेन्स भयो, लाइक हाम्रो कोही पनि अब अलिकति नजिकको मान्छे छ भने अलिकति नजिक गएर बोल्छौँ भने, अलिकति फ्रेन्ड जस्तो मान्छे छ भने अलिकति ठिक्क डिस्टेन्स मेन्टेन गर्छौँ होइन, अनि एउटा स्पेस मेन्टेन गर्छौँ नि त, त्यसलाई चाहिँ प्रोक्सेमिक्स भनेर भन्छ है त। अनि ह्याप्टिक्स भनेर पनि भन्छ। ह्याप्टिक्स भनेको चाहिँ टचहरू हुन्छ कि, टच भनेको अब हामीले अब प्याट गर्छौँ कि होइन, ढाडमा यसो थपथपाउँछौँ कि अथवा अलिकति ब्याड टच गर्छौँ कि गुड टच गर्छौँ कि, यस्तो यस्तो कुराहरू चाहिँ ह्याप्टिक्समा पर्छ है त। ह्याप्टिक्स यहाँ मेन्सन गरेको रहन्छ, त्यही पनि मैले भनिदिइहालेँ। सो यस्तो यस्तो कुराहरू चाहिँ भयो है त। यहाँमा हामीले टच राखेको छौँ नि, यो ह्याप्टिक्स हो है त। अब ए यहाँ रहेछ, ओके यतापट्टि रहेछ। ह्याप्टिक कम्युनिकेसन भनेको के हो भनेको छ होइन, ह्यान्डसेकहरू, प्याटिङ भयो होइन, फिजिकल कन्ट्याक्टहरू भयो है त। अनि guidelines for effective non verbal communication भनेको चाहिँ अब I contact maintain गर्ने, अनि पोजिटिभ पोस्चर मेन्टेन गर्ने, जेस्चर मेन्टेन गर्ने, त्यो भइहाल्यो। अनि भिजुअल भनेको चाहिँ के हो त भन्दाखेरि हेरेर, मतलब अब टिभीहरू हेरेर, यताउता हेरेर, फोटोहरू हेरेर यस्तो गर्छ भने चाहिँ, कम्युनिकेट गर्छ भने चाहिँ त्यसलाई चाहिँ भिजुअल भन्छ है त। मेजर फर्म्स अफ भिजुअल कम्युनिकेसनमा चाहिँ साइन्स, टेबल्स यिनीहरू भइहाल्यो, यिनीहरू त आइहाल्छ हामीलाई होइन। अनि इन्फोग्राफिक भनेको चाहिँ visual representation of complex information using image भनेको अब एउटा कम्प्लेक्स इन्फर्मेसन भनेको अब एउटा रोड एक्सिडेन्ट भयो, त्यसमा कति डेथ भयो, अनि कतिजना बाँचे, कतिको अब फेटालिटी रेट कतिको छ होइन, पेन्डेमिकहरूमा काम लाग्ने कुराहरू, यस्तो यस्तो कुराहरू चाहिँ एउटा सानो चार्टमा चाहिँ सबै कुरा इन्क्लुड हुन्छ नि त, यसलाई चाहिँ इन्फोग्राफिक भनेर भन्छ है त। अनि why is visual communication important, अब यो थाहा भइहाल्यो, यो त आफै लेख्ने यो कुरा हो होइन। अनि एडभान्टेज अफ भिजुअल कम्युनिकेसन, अब इजी टु अन्डरस्ट्यान्ड हुन्छ, हेर्ने बित्तिकै बुझिन्छ, अनि छिटो कन्भे हुन्छ इन्फर्मेसन भन्ने कुरा भयो। अनि two guidelines of effective visual communication, clear कुरा, क्लियर भिजुअल एडहरू हुनु पऱ्यो होइन। अनि त्यसपछि अब फेमिलियर इमेजहरू भयो भने चाहिँ राम्ररी उ गर्न सकिन्छ। अनि रिडेबल फन्ट पनि हुनु पऱ्यो। कहिलेकाहीँ प्रेजेन्टेसन गर्दाखेरि अलिकति ब्याकग्राउन्डमा अलिकति त्यस्तै खालको कुराहरू राखेर अनि अगाडिको टेक्स्ट नदेखिने पनि हुन्छ, त्यो पनि ब्याड हुन्छ कि भिजुअल कम्युनिकेसनको लागि चाहिँ। सो यस्तो कुराहरू चाहिँ मेन्टेन गर्नु पऱ्यो भन्ने छ। अनि अर्को भनेको 5-10 मार्क्सको क्वेसनहरू भयो। सिम्पल, अघि हामीले जे कुराहरू गऱ्यौँ त्यही कुरालाई लामो बनाएर लेख्ने, अघि क्वेसन पनि सेम हुन्छ, सिमिलरै हुन्छ। एक्सप्लेन एन्ड मेजर टाइप्स यिनीहरू भइहाल्यो। रोल अफ फेसियल एक्सप्रेसन यिनीहरू अघि हामीले जे भन्यो त्यही कुरा भइहाल्यो। अनि प्यारा ल्याङ्ग्वेज भनेको के हो, प्रोक्सेमिक्स भनेको के हो, यो भनेको के हो, ह्याप्टिक भनेको के हो भनेर हामीले बोल्न सकिहाल्छौँ होइन। अनि describe the types of guidelines for effective non verbal communication, यो त हामीले अघि भर्खरै गरेको थियौँ, त्यही कुरालाई बढी लेख्ने मात्रै हो होइन। अनि explain visual communications and major forms, explain the guidelines for effective visual communication, अघि भर्खर गरेको कुरा हो, यसमा धेरै मैले केही बोलिनँ, जस्ट यसो क्वेसनहरू इम्पोर्टेन्ट छ भनेर भनिदिएँ मात्रै है त। सो अब लास्ट च्याप्टर छ हाम्रो इम्प्लोइमेन्ट कम्युनिकेसन। यहाँ चाहिँ के छ त भन्दाखेरि इम्प्लोइमेन्ट कम्युनिकेसन भनेको के हो त भनेको छ होइन। यो भनेको चाहिँ अब इम्प्लोइमेन्ट लिन जानको लागि इन्टरभ्यूहरू हुन्छ होइन, अनि सिभीहरू लेख्नु पऱ्यो, कभर लेटरहरू, रेज्युमेहरू चाहियो नि त, तिनीहरू चाहिँ हाम्रो इम्प्लोइमेन्ट कम्युनिकेसनभित्र आउँछ। मेन स्टेजेस चाहिँ के हो त भन्दाखेरि जब सर्च गर्नु पऱ्यो सुरुमा होइन, अनि रेज्युमेहरू लेख्नु पऱ्यो, एप्लिकेसन लेटर लेख्नु पऱ्यो, इन्टरभ्यू चाहियो, अनि फलोअप करेस्पोन्डेन्सहरू भनेको छ। यो भनेको चाहिँ अब सबै कुरा भइसकेपछि लास्टमा अब एक्सेप्ट भयो कि रिजेक्ट भयो, त्यो अनुसारले you're accepted अथवा वाला मेसेज अथवा you're rejected वाला मेसेजहरू आउँछ नि, यसलाई चाहिँ फलोअप करेस्पोन्डेन्स भनेर भन्छ है त। अनि how can a person identify right job भनेको अब आफूलाई अब आफ्नो स्किल्स के छ, आफ्नो इन्ट्रेस्ट के छ, आफ्नो हुन्छ नि पर्सनालिटी कस्तो छ, त्यो अनुसार चाहिँ एसेस गर्ने कुरा भइहाल्यो होइन। Common sources of jobs, searching jobs, networking, थाहा भएको मान्छेलाई फोन गरेर कहाँ छ के छ जब भनेर भन्ने। अनि वेब अब इन्टरनेटतिर पनि थाहा हुन्छ नि त, अब जब मेरो जब अथवा यस्तो यस्तो कुराहरू चाहिँ यस्तो साइटहरू चाहिँ हुन्छन् जहाँ चाहिँ अब एडहरू आइरहन्छ, भ्याकेन्सीहरू आइरहन्छ होइन। अनि एडहरू अब वान्टेड भनेर लेखाएको हुन्छ नि काहीँ पसलहरूतिर, लाइक सपकिपर के अरे सपकिपरले चाहिँ राखेको हुन्छ नि, एउटा हेल्पर चाहियो अथवा असिस्टेन्ट चाहियो यस्तो यस्तो भनेर, यिनीहरूबाट हेर्न मिल्छ। इम्प्लोयर्स वेबसाइट अब कुन अफिसियल वेबसाइटबाट चाहिँ अब हेर्न मिल्छ, त्यहाँ पनि अब we are hiring टाइपको पोस्टहरू आइरहेछ भने होइन। अनि इन्टर्नसिपहरूबाट त्यहाँबाट चाहिँ जबमा जम्प हुन सकिन्छ, एउटा ठाउँमा इन्टर्नसिप गरेँ सुरुमा अनि त्यसपछि चाहिँ त्यही ठाउँमा जब गर्ने टाइपको कुराहरू। अनि गभर्मेन्ट सर्भिसेस त्यो भनेको लोकसेवा सोकसेवा गरेर चाहिँ अब जब गभर्मेन्ट जबमा चाहिँ जाने भन्ने कुरा भयो। रेज्युमे भनेको के हो? Summary of qualification, education, experience, स्किलहरू भयो होइन। रेज्युमे बुझिहाल्यो। रेज्युमे र सिभी भनेको चाहिँ दुईवटा छुट्टै छुट्टै कुरा हो। रेज्युमे भनेको चाहिँ अलिकति सर्ट हुन्छ अनि जब फोकस हुन्छ, जुन जबको लागि गर्न लागेको त्यही जबको लागि मात्रै फोकस हुन्छ भने सिभी चाहिँ लामो हुन्छ होइन। हाम्रो ओभरअल क्वालिफिकेसनहरू चाहिँ सबै कुरा चाहिँ इन्क्लुड हुन्छ त्यहाँ चाहिँ, डिटेल रूपमा चाहिँ इन्क्लुड हुन्छ है त सिभीमा चाहिँ। अनि सेभेनमा चाहिँ list the common sections of resume। रेज्युमेमा heading हुन्छ, अब्जेक्टिभ हुन्छ, यिनीहरू हुन्छ होइन, यिनीहरू हेर्दाखेरि भइहाल्यो। एक्सपिरियन्स, स्किल, अनरहरू, रेफरेन्सहरू पनि हुन्छ होइन। अनि objective of statement in resume भनेको चाहिँ अब यहाँ हामीले स्टेटमेन्ट चाहिँ किन चाहिन्छ त भन्ने कुरा भयो होइन। स्टेटमेन्टले चाहिँ अब हाम्रो जबको गोल अब हुन्छ नि, मैले चाहिँ यो कुरा गर्न जाँदैछु जबमा, मेरो चाहिँ यो टार्गेट छ, मेरो यो गोल छ, मेरो चाहिँ स्किल डेभलप गर्नुपर्ने हो कि यहाँ काम गर्नुपर्ने मेरो गोल हो कि होइन, के गोल हो मेरो त्यो लेख्नु पऱ्यो, मेरो स्किल्स के हो लेख्नु पऱ्यो, अनि मैले चाहिँ कसरी कन्ट्रिब्युसन दिन सक्छु यो अर्गनाइजेसनको लागि भनेर चाहिँ लेख्नु पऱ्यो है त। सिम्पल यही हो अब्जेक्टिभ स्टेटमेन्ट भनेको चाहिँ मेरो अब्जेक्टिभ के हो त भन्ने कुराको स्टेटमेन्ट हो है त। अनि अर्को भनेको हाम्रो what is qualification summary भनेको क्वालिफिकेसनको के छ हाम्रो, के कसो छ, कतिको पढाएको छ, काम गरेको छ भन्ने कुरा भयो। अनि एजुकेसन सेक्टरमा के के इन्क्लुड गर्नुपर्छ त्यो त थाहा भइहाल्यो। अनि एक्सपिरियन्स सेक्टरमा के के इन्क्लुड गर्नुपर्छ, अनि कहाँ कहाँ काम गऱ्यौँ पहिला, त्यसको डेट अनि उसको नाम होइन, अनि पोजिसन, अनि त्यस्तै त्यस्तै कुराहरू चाहिँ भइहाल्यो। अनि कभर लेटर भनेको चाहिँ अब त्यो अघि नै मैले जुन भनेको थिएँ नि त्यही कुरा हो होइन। अनि main parts of application letter, opening paragraph, body, closing प्याराग्राफहरू भइहाल्यो। अनि what should be included in opening paragraph, opening प्याराग्राफमा जब सोर्सहरू चाहियो, टाइटल चाहियो, अब्जेक्टिभ चाहियो होइन, यिनीहरू भयो भने अब बडी प्याराग्राफमा चाहिँ अब क्वालिफिकेसन, स्किल्सहरू के छ, एक्सपिरियन्सहरू के छ भनेर लेख्नु पऱ्यो। अनि पर्पस अफ इन्टरभ्यू के हो त भन्दाखेरि इन्टरभ्यूलाई जान्ने कुराहरू भइहाल्यो होइन, लाइक अब इन्टरपर्सनल स्किल्सहरू के छ कसो छ भन्ने कुरा, अनि इभ्यालुएसनको लागि, कम्युनिकेसनको लागि होइन, यस्तो यस्तो कुराको लागि भइहाल्यो है त। अनि two ways to prepare for job interview, अब एउटा इन्टरभ्यूको लागि प्रिपेयर गर्नको लागि के के कुरा चाहिन्छ त भन्दाखेरि अब कम्पनी कस्तो छ, के छ, कतिको के छ, हिस्ट्री के छ भनेर जान्नु पऱ्यो सुरुमा। अनि आफू भनेको अब अर्को जब रिलेटेड क्वेसनहरू होइन, के के सोध्न सक्छ त क्वेसनहरू भनेर प्रिपेरेसन गरेर जाने कुराहरू भइहाल्यो। अनि अर्को भनेको फलोअप करेस्पोन्डेन्स, अघि मैले भनिसकेँ, यहाँ पढ्दाखेरि थाहा भइहाल्छ। Messages sent after interviews or job offers like thank you, acceptance and rejection लेटरहरू भइहाल्यो होइन त। यिनीहरू चाहिँ यति नै हो सायद, यति नै हो हाम्रो 2 मार्क्सको लागि क्वेसनहरू चाहिँ यति नै आउँछ यहाँबाट। अनि 5 मार्क्सको लागि पनि सेम कुराहरू आउने, अलिकति बढी लेख्ने हो, मैले 5 चोटि भन्छ कि त्यही पनि फेरि भन्छु होइन। सो त्यही कुराहरू हो है त। यसभन्दा process of planning and conducting a job search, अब यो थाहा भएकै कुराहरू भइहाल्यो होइन। अनि guidelines for developing an effective resume, अब रेज्युमेको लागि के के चाहिन्छ त त्यही कुराहरू चाहिँ लेख्नु पऱ्यो भन्ने कुरा भयो होइन। अनि common sections of a resume, heading, summary, education, एक्सपिरियन्सहरू भइहाल्यो होइन। अनि how to prepare for job interview, अघि हामीले जे भन्यौँ त्यही कुरालाई बढाएर लेख्ने कुरा भइहाल्यो होइन। अनि इन्टरभ्यू प्रोसेसहरू के हुन्छ, सुरुमा अब अप्लाई गर्छ, त्यसपछि सर्ट लिस्ट गर्छ, त्यसपछि के गर्छ, त्यसपछि रिक्रुट गर्छ, त्यसपछि आउँछ इन्टरभ्यू लिन, अनि सोध्छ, अनि त्यसपछि करेस्पोन्डिङ्स फलोअप कुराहरू के हुन्छ भन्ने कुराहरू भयो होइन। अनि यहाँ चाहिने कुराहरू चाहिँ नन भर्बल बिहेभियरहरू चाहिन्छ, लाइक अब जेस्चर्सहरू चाहियो नि त इन्टरभ्यू दिँदाखेरि त, अब कसरी बस्छ, कसरी ड्रेसअप भएको छ, यिनीहरू सबै कुरा चाहियो नि त, यिनीहरू भयो है त। फलोअप करेस्पोन्डेन्स अहिले मैले दुईचोटि भन्छ कि अब भन्दिनँ, अब यति हो है त। सो अब यति नै हो हाम्रो क्वेसन, प्रोबेबल क्वेसनहरू चाहिँ यति नै हो होइन। अनि फेरि पनि अल the best. अनि यो भिडियो हेऱ्यो भने चाहिँ तिमीहरूलाई पक्का भन्न सक्छु मैले 2 मार्क्सको क्वेसन चाहिँ सबै मिल्छ है त। सो यति भन्दै म आजको भिडियो चाहिँ एन्ड गर्न चाहन्छु। अनि पछि पछि पनि भिडियो आउँछन्, थर्ड सेमको मान्छेहरूले फलो गर्दा हुन्छ है त। So yeah, that's it for today. Bye bye guys and see you in next video है त।